आज हामी चाहिँ के पढ्छौँ भन्दाखेरि इसिजी पढ्छौँ है। सो इसिजी भनेको चाहिँ नर्मल्ली कम्प्लेक्स कुरा हो होइन। इसिजीको किताबहरू हुन्छ। सो छुट्टै किताबै हुन्छ भनेपछि त एउटा किताबलाई मैले एउटा लेक्चरमा पढाउन गइरहेको छु भनेपछि त्यो कति ठुलो कुरा होला होइन। सो मलाई गाह्रो छ, अभियसली समराइज गर्न गाह्रो छ, तर एभ्रिथिङको के हुन्छ, ह्याक हुन्छ। सो हामी के गर्छौँ भन्दाखेरि हामीलाई चाहिने कुराहरू इसिजीमा, हाम्रो युजी लेभलमा चाहिने कुरा, हामीले इन्ट्रान्स एक्जाममा चाहिने कुरा, हामीले बोर्ड इक्जाममा चाहिने कुराहरू हामी चाहिँ सबै डिस्कस गर्छौँ आज इसिजीमा, एनिथिङ एभ्रिथिङ। सो इसिजीको चाहिँ के हुन्छ भन्दाखेरि, सो बेसिकबाट जाउँ है हामी, ब्याक टु the basic, सुरुबाट हेर्छौँ हामी। अब के हुन्छ भन्दाखेरि इसिजीको पेपरमा चाहिँ एउटा सानो स्मल बक्स हुन्छ क्या। सो एउटा एक्स एक्सिस हुन्छ इसिजीमा, एउटा why axis हुन्छ। यो why axis भनेको चाहिँ के हो भन्दाखेरि why axis भनेको चाहिँ भोल्टेज हो क्या। भोल्टेज हो भनेपछि हाम्रो हार्टमा जुनसुकै इलेक्ट्रिकल एक्टिभिटी हुन्छ त्यो इलेक्ट्रिकल एक्टिभिटीले एउटा भोल्टेज जेनेरेट गर्छ। त्यो भोल्टेज जेनेरेट गरिरहेछ भनेपछि त्यो चाहिँ मैले कहाँ देख्छु त, वाइ एक्सिसमा देख्छु क्या। अनि एक्स एक्सिसमा चाहिँ ड्युरेसन, टाइम हेर्छु। सो भोल्टेज र टाइमको ग्राफ चाहिँ के हो त, इसिजी हो, इलेक्ट्रोकार्डियोग्राम। सो एउटा स्मल बक्स हुन्छ, एउटा बिग बक्स हुन्छ। एउटा बिग बक्स चाहिँ के हुन्छ भन्दाखेरि एउटा सपोज बिग बक्स छ भने त्यो 1 2 3 4 पाँचवटा स्मल बक्स हुन्छ क्या। सो वान बिग बक्स भनेको पाँचवटा स्मल बक्स हो। एउटा स्मल बक्सको टाइम भनेको 40 मिली सेकेन्ड्स हुन्छ। सो यो चाहिँ यति कुरा चाहिँ याद राख्नु पऱ्यो होइन हामीले। सो एउटा बिग बक्स भनेको पाँचवटा स्मल बक्स हुन्छ र एउटा स्मल बक्स भनेको 40 मिली सेकेन्ड हो, सिम्पल। अब इसिजीको लिड हुन्छ। इसिजीको लिड चेस्ट लिड 6वटा र लिम लिड हुन्छ। सो चेस्ट लिड चाहिँ V1, V2, V3, V4, V5, V6 हुन्छ है। चेस्ट लिड चाहिँ V1 चाहिँ हाम्रो राइटतिर हुन्छ, अरू बाँकी सबै लिडहरू हाम्रो लेफ्टतिर हुन्छ। सिम्पल, यो चेस्ट लिड भयो। अर्को हुन्छ limb lead. So limb lead चाहिँ एउटा चाहिँ राइट ह्यान्डमा हुन्छ, एउटा चाहिँ लेफ्ट ह्यान्डमा हुन्छ, अर्को चाहिँ लेफ्ट लेगमा हुन्छ। राइटमा पनि हामीले अर्थिङ पर्पजको लागि चाहिँ हाल्छौँ लिड, तर यसको केही काम छैन, अर्थिङ पर्पज मात्र। सो हामीसँग के हुन्छ भन्दाखेरि राइट आर्ममा लिड छ, लेफ्ट आर्ममा लिड छ र लेफ्ट फुटमा लिड छ। अब के हुन्छ भन्दाखेरि यसलाई भन्छ युनिपोलार लिड। तर अब चाहिँ के गरिदियो भन्दाखेरि एभिआर र एभिएललाई कम्बाइन गरेर एउटा लिड बनाइदियो कि यिनीहरूले, र त्यो लिडलाई पनि हामीले चाहिँ इसिजी पेपरमा चाहिँ देख्छौँ। सो एभिआर र एभिएललाई कम्बाइन गरेर फर्स्ट लिड बनाइदिए, एभिआर र एभिएफलाई कम्बाइन गरेर सेकेन्ड लिड बनाइदिए, एभिएल र एभिएफलाई कम्बाइन गरेर थर्ड लिड बनाइदिए। सो 1, 2 र 3, 1, 2 र 3ले गरेर चाहिँ एउटा ट्राइङ्गल बनाइदियो। त्यो ट्राइङ्गललाई चाहिँ हामीले इन्थोभन ट्राइङ्गल भन्छौँ। सो सिम्पल छ, चेस्ट लिड हुन्छ V1 to V6, अनि लिम लिड हुन्छ। लिम लिडमा पनि युनिपोलर र बाइपोलर हुन्छ। युनिपोलर भनेको एभिआर, एभिएल, एभिएफ भयो। बाइपोलर भनेको एभिआर र एभिएल जोडेर 1, एभिआर र एभिएफ जोडेर 2, एभिएल र एभिएफ जोडेर 3। सो यति चाहिँ हाम्रो इसिजीको लिडहरू हुन्छ। सो के हुन्छ भन्दाखेरि अब यो इसिजीको वेभ आइ किन रहेछ, यो इसिजीको वेभ हो के त? सो हाम्रो हार्ट चाहिँ सुरुमा एसए नोडले फायर गर्यो। यो एसए नोडले फायर गरिसकेपछि यसले सुरुमा राइट एट्रियमलाई कन्ट्र्याक्ट गराउँछ, त्यसपछि लेफ्ट एट्रियमलाई कन्ट्र्याक्ट गराउँछ, त्यसपछि के हुन्छ, यसले एभी नोडलाई सिग्नल पठाउँछ। तर एभी नोड चाहिँ के हो? एभी नोड चाहिँ हामीले बेसिक याद गर्नुपर्ने भनेको एभी नोड चाहिँ एउटा बुढो बुढो गेटकिपर हो भनेर याद राख, बुढो पाले हो भनेर याद राख। यसले चाहिँ इम्पल्स एकदम स्लो कन्डक्ट गराउँछ के। So right atrium contract भयो, राइट एट्रियम डिपोलराइज भयो, डिपोलराइजको वेभ यो भयो, लेफ्ट एट्रियम डिपोलराइज भयो, त्यसको वेभ यो भयो। सो पी वेभको पनि दुईवटा साइकल हुन्छ क्या, दुईवटा फेज हुन्छ। सो सुरुको फेजमा चाहिँ राइट एट्रियम कन्ट्र्याक्सन हुन्छ, त्यसपछि लेफ्ट एट्रियम कन्ट्र्याक्सन हुन्छ। कन्ट्र्याक्सनलाई हामीले के भन्छौँ? डिपोलराइजेसन भन्छौँ। सो एट्रियल डिपोलराइजेसन भयो नम्बर वान कुरा। त्यसपछि एभी भनेको त बुढो गेटकिपर हो। एभी नोडले चाहिँ इम्पल्स पास गराउँछ कि गराउँदैन भनेर चाहिँ एभी नोडले चाहिँ सिग्नल के अरे चेक पोइन्ट हो कि एभी नोड चाहिँ चेक गरेर राख्छ। अब एभी नोडले सिग्नल पास गरायो, एभी नोडले बन्डल अफ हिसलाई दिन्छ, बन्डल अफ हिसले त्यसपछि पर्किन्जे फाइबरलाई दिन्छ, अनि हाम्रो लेफ्ट भेन्ट्रिकल कन्ट्र्याक्ट हुन्छ। सो सबसे सुरुमा कन्ट्र्याक्ट हुनेको चाहिँ सेप्टम हो क्या, त्यही भएर सबसे सुरुमा सेप्टम डिपोलराइज हुन्छ। सो सेप्टम डिपोलराइज भइसकेपछि एउटा वेभ आउँछ, त्यो वेभलाई हामी क्यु वेभ भन्छौँ।
त्यसपछि हाम्रो पुरै भेन्ट्रिकलको वाल कन्ट्र्याक्ट हुन्छ। भेन्ट्रिकलको वाल कन्ट्र्याक्ट भइसकेपछि आउँछ हाम्रो RS wave. So remaining ventricular depolarization भइसकेपछि आउँछ आरएस वेभ। र अब भेन्ट्रिकुलर डिपोलराइजेसन भइसकेपछि भेन्ट्रिकुलर रिपोलराइजेसन पनि त हुनु पऱ्यो, रिल्याक्सेसन पनि त हुनु पऱ्यो। सो रिल्याक्सेसनको वेभ भनेको चाहिँ टी वेभ हो, तर एट्रियल रिपोलराइजेसनको वेभ त छैन, किनकि एट्रियल रिपोलराइजेसनको इलेक्ट्रिकल एक्टिभिटीलाई हाम्रो क्युआरएसले चाहिँ के गरिदिन्छ भन्दाखेरि ढाकिदिन्छ क्या। सो ढाकेको कारणले गर्दाखेरि चाहिँ हामीले के देख्दैनौँ, त्यसको इलेक्ट्रिकल एक्टिभिटी चाहिँ देख्दैनौँ। सो अब यति भइसकेपछि हामीले बेसिकल्ली इसिजीको वेभ चाहिँ के हो भन्ने थाहा भइसक्यो हामीलाई। सो बेसिक चाहिँ यही हो, यहीबाट जति पनि कम्प्लेक्स कुराहरू हो यही सिद्धान्तमा नै आधारित छ। सो अब चाहिँ के हुन्छ भन्दाखेरि दुईवटा कुरा याद राख्नुपर्छ, एउटा सेगमेन्ट भन्ने कुरा, अर्को इन्टरभल भन्ने कुरा। सेगमेन्ट भनेको S for segment, S for straight line. So कुनै पनि स्ट्रेट लाइन देखिरहेको छौँ भने त्यसलाई सेगमेन्ट भन्छ। पीदेखि आरको स्ट्रेट लाइनलाई पिआर सेगमेन्ट भन्छ, एसदेखि टीको स्ट्रेट लाइनलाई एसटी सेगमेन्ट भन्छ। अब इन्टरभलमा चाहिँ के हुन्छ भन्दाखेरि त्यही सेगमेन्ट हो, त्यो सेगमेन्टमा वेभ पनि एउटा कुनै जोडियो भने त्यसलाई इन्टरभल भन्छौँ के। सो पी वेभ र पिआर सेगमेन्ट जोडियो, बन्यो पिआर इन्टरभल। एसटी सेगमेन्ट र क्युआरएस जोडियो, टी जोडियो, बन्यो क्युटी इन्टरभल भयो, सिम्पल। सो स्ट्रेट लाइनलाई सेगमेन्ट भन्छौँ, इन्टरभल भनेको स्ट्रेट लाइन प्लस वेभ पनि हुनु पर्यो। सो अब यसको चाहिँ हामीले कुन बेला चाहिँ क्यु वेभ बढ्छ, कुन बेला क्युआरएस बढ्छ, त्यसको लागि त हामीलाई कसको कति बक्स, कसले कति बक्स कभर गर्छ भन्ने त याद हुनु पऱ्यो नि त। सो त्यसको लागि चाहिँ मसँग एउटा निमोनिक्स छ, क्यु क्युआर पिपिआर भनेर। सो क्युको चाहिँ क्युले अकुपाई गर्ने एउटा वान स्मल बक्स हो। त्यसपछि निमोनिक्स अनुसार क्युआर हुनुपर्ने, तर क्युआर भन्ने त के हुन्छ त नि, क्युआरएस हुन्छ नि त। सो क्युआरएस भनेको चाहिँ क्युआरएसको लेन्थ भनेको चाहिँ 2 to 2.5 small boxes हुन्छ क्या। त्यसपछि पीको 3 स्मल बक्स हुन्छ र पिआर त इन्टरभल हो। सो पिआर इन्टरभलले चाहिँ हाम्रो इसिजी कर्भमा चाहिँ कति गर्छ भन्दाखेरि इन्टरभल हो नि त, त्यही भएर यसले चाहिँ हाम्रो निमोनिक्स अनुसार चाहिँ 4 हो, तर 4 भन्दा नि यसको त इन्टरभल हो भनेपछि त इन्टरभलको त रेन्ज हुन्छ नि त। सो 3 to 5 हो, 3 to 5 small box चाहिँ यसले चाहिँ अकुपाई गर्छ पिआर इन्टरभलले। त्यसपछि आउँछ टी र क्युटी इन्टरभल। टीको चाहिँ हामीले जहिले पनि टी वेभको चाहिँ हामीले जहिले पनि हाइट लिन्छौँ कि। सो पाँचवटा स्मल बक्सको चाहिँ हाइट हुन्छ हाम्रो टी वेभको। त्यसपछि हाम्रो क्युटी इन्टरभल, क्युटी पनि इन्टरभल हो भनिसकेपछि हामीले नर्मल चाहिँ हाम्रो निमोनिक्स चाहिँ 1 2 3 4 5 10 हो होइन, तर इन्टरभल हो भनिसकेपछि it becomes 9 to 11, simple छ। सो हामीले रिभाइज गर्नु पऱ्यो भने क्युलाई 1 स्मल बक्स, क्युआरएस भनेको 2 to 2.5, P भनेको 3, पिआरआई भनेको 4, 4 इन्टरभल हो भनेपछि 3 to 5 हुने भयो, टी भनेको 5 र क्युटी इन्टरभल 10 स्मल बक्स भनेपछि 9 to 11, simple. Cutie पनि इन्टरभल हो, त्यही भएर 9 to 11 भयो। टी वेभको चाहिँ हामी हाइट हेर्छौँ। यति कुरा हाम्रो क्लियर छ, यहाँसम्म हामीलाई केही पनि समस्या छैन। सो यति बेसिक बुझिसकेपछि हामीले जति पनि कन्सेप्ट पाइल गर्छौँ यही माथि कन्सेप्ट पाइल हुँदै जान्छ अब। सो एसए नोडदेखि एसए नोडले एभी नोडसम्म सिग्नल पठायो, सिग्नल पठाइसकेपछि एसए नोडले जबसम्म जान दिँदैन नि सिग्नल, त्यतिखेरसम्म जुन इन्टरभल एभी नोडले यसरी जुन एउटा क्युआरएस बन्नभन्दा पहिला यो जुन इन्टरभल एभी नोडले टाइम लिइरहेछ नि, एभी नोडले पर्खी पर्खी म सिग्नल चेक गर्छु भनेर जुन टाइम लिइरहेछ नि, जुन टाइम इन्टरभल छ नि, त्यसलाई हामी पिआर इन्टरभल भन्छौँ क्या। सो यति इन्टरभल भनेको पिआर इन्टरभल हो, सिम्पल, केही छैन यहाँसम्म। अर्को एउटा इन्टरभल हुन्छ जुन चाहिँ नर्मल्ली सोधिँदैन, चर्चा गरिँदैन, तर कहीँ न कहीँ चाहिँ एमसिक्यू आउन सक्ने कुरा हो। त्यही भएर त्यो इन्टरभल भनेको यो एभी नोडले बन्डल अफ ब्रान्चलाई इम्पल्स दिइसकेपछि यो बन्डल अफ ब्रान्चबाट पर्किन्जे फाइबर बनिसकेपछि यो एभी नोडले पर्किन्जे फाइबरसम्म, बन्डल ब्रान्चेससम्म, यो बन्डल अफ हिसदेखि बन्डल ब्रान्चेससम्म जति पनि कन्डक्सन गर्दाखेरि यो कन्डक्सन गराउने टाइम हुन्छ नि, त्यसलाई चाहिँ हामीले एचबी इन्टरभल भन्छौँ क्या। सो बन्डल अफ हिसदेखि बन्डल ब्रान्चसम्म जति पनि कन्डक्सन गर्न टाइम लागिरहेछ नि, त्यसलाई चाहिँ हामीले एचबी इन्टरभल भन्छौँ। सो यति भइसकेपछि हामीले calculation of the heart rate, heart rate चाहिँ कसरी क्यालकुलेट गर्ने त इसिजीमा? सो हार्ट रेट क्यालकुलेट गर्नको लागि चाहिँ हामीले आर हेर्छौँ। सो सिम्पल कुरा हो, आरआर हेर्छौँ। आरआर हेरिसकेपछि रेगुलर रिदम छ भने फर रेगुलर रिदम 300 divided by RR interval big बक्सेसको लागि। स्मल बक्सेस छ भने 1500 divided by RR interval। Small boxes भनेको कुन हो त? स्मल बक्सेस भनेको यो सानो सानोलाई चाहिँ स्मल बक्सेस हुन्छ। बिग बक्सेस छ भने चाहिँ यो आरआर इन्टरभलको 1, 2, 3, 4, 5, so फाइभवटा बिग बक्स छ भने 300 divided by 5 60 आउने भयो। सो रेगुलर छ नि त यो रिदम। रेगुलर छ भनिसकेपछि तिनीहरूको लागि चाहिँ हाम्रो यो फर्मुला एप्लाई हुन्छ, 300 divided by RR interval, 1500 divided by RR interval in small boxes भन्ने फर्मुला अप्लाई हुन्छ। तर इरेगुलर छ भने, रिदम इरेगुलर छ भने चाहिँ हामीले के गर्छौँ भन्दाखेरि सुरुमा हामीले लिन्छौँ 30वटा बिग बक्सेस। 30वटा बिग बक्सेस लिइसकेपछि 30वटा बिग बक्सेसमा कतिवटा चाहिँ are wave छ त? 1, 2, 3, 4, त्यसरी हामी गन्दै जान्छौँ। 30वटा बिग बक्समा कतिवटा are wave छ, त्यो are wave गनिसकेपछि चाहिँ त्यो आर वेभलाई चाहिँ हामीले 10ले मल्टिप्लाई गर्छौँ क्या। सो यसमा चाहिँ 14 थियो भनिसकेपछि 14 इन्टु 10 भनेको 140 हुने भयो। सो सिम्पल, इरेगुलर रिदमको लागि चाहिँ हामीले हार्ट रेट चाहिँ त्यसरी मेजर गर्छौँ। अब यो कसरी आयो भन्नुपर्छ भन्दाखेरि नर्मल चाहिँ एउटा स्मल बक्स भनेको चाहिँ 40 मिली सेकेन्ड हो नि त। सो 40 मिली सेकेन्ड हो भनिसकेपछि एउटा बिग बक्स भनेको त 200 मिली सेकेन्ड हो। 200 मिली सेकेन्ड हो भनेपछि एक सेकेन्डमा त पाँचवटा बिग बक्स हुने रहेछ नि त। पाँचवटा बिग बक्स भनेको त एक सेकेन्ड हो। सो यदि मैले छवटा सेकेन्ड हेरेँ भने त 30वटा बिग बक्स हुन्छ। अनि छवटा सेकेन्डको 30 बिग बक्स छ भनेपछि यो 30 बिग बक्सले चाहिँ हाम्रो 6 सेकेन्डको हार्ट रेट देखाइरहेछ भन्ने थाहा भयो नि त हामीलाई। सो त्यसलाई इन्टु 10 गऱ्यो भने चाहिँ 140 आउने हो क्या। भनेको त्यसलाई इन्टु 10 गऱ्यो भने चाहिँ हाम्रो हार्ट रेट आउँछ, किनकि 6 इन्टु 10 भनेको त 60 सेकेन्डमा कतिचोटि हार्ट रेट भइरहेछ भन्ने कुरा थाहा हुन्छ नि त हामीलाई। सो यो क्यालकुलेसन चाहिँदैन। सिम्पल याद राख्नुपर्ने कुरा भनेको हार्ट रेट भनेको number of R wave in the 30 big boxes into 10 भन्ने कुरा याद छ भने इरेगुलर रिदमको लागि भइहाल्यो। रेगुलर रिदमको लागि 300 divided by RR interval in the big boxes अथवा 1500 divided by RR interval in the small boxes। So हाम्रो हार्टको हामीले रेट पनि थाहा पायौँ, होइन? सो हार्टको रेट पनि थाहा छ भनिसकेपछि हाम्रो अर्को आउँछ इसिजीको एक्सिस। इसिजीको एक्सिस, यो इसिजी हाम्रो हार्ट राइटतिर धेरै सरिरहेछ कि लेफ्टतिर धेरै सरिरहेछ, एक्सिस डेभिएट भएको छ कि भएको छैन भन्ने कुरा चाहिँ हामीले इसिजीको एक्सिसबाट थाहा पाउँछौँ। सो इसिजीको एक्सिसबाट थाहा पाउनको लागि चाहिँ के हुन्छ भन्दाखेरि नर्मल हाम्रो हार्टको भेक्टर चाहिँ के कस्तो हुन्छ? यस्तो हुन्छ क्या। सो नर्मल हार्टको भेक्टर चाहिँ यस्तो छ, होइन? सपोज लेफ्ट भेन्ट्रिकुलर हाइपरट्रोफी भने त जतातिर बढी मास हुन्छ त्यतातिरपट्टि भेक्टर सिफ्ट हुने भयो। सो लेफ्ट भेन्ट्रिकुलर हाइपरट्रोफी थियो भने भेक्टर यतापट्टि सिफ्ट हुन्थ्यो हो। राइट भेन्ट्रिकुलर हाइपरट्रोफी थियो भने भेक्टर यतापट्टि सिफ्ट हुन्थ्यो, अथवा एकदमै सिधै गइदियो हार्ट, एक्सट्रिम एक्सिस डेभिएसन पनि त हुनसक्छ नि। सो यो तिनवटा कन्डिसन हुनसक्छ, either left ventricular left axis deviation हुनसक्छ, आइदर राइट एक्सिस डेभिएसन हुनसक्छ, आइदर एक्सट्रिम एक्सिस डेभिएसन हुनसक्छ। सो अब हामीले थाहा पाउने कसरी त कतापट्टिको एक्सिस डेभिएसन छ? मैले इसिजी हेरेँ, इसिजी पेपर हेरेर थाहा पाउँछु कसरी? सो मैले हेर्छु एक्सिस डेभिएसनमा दुईवटा लिड, एउटा I lead, एउटा एभिएफ, चेस्ट लिड वान र के अरे लिड वान र एभिएफ हामीले हेर्छौँ। सो I र एभिएफ हेरिसकेपछि मैले चाहिँ के थाहा पाउनुपर्छ भन्दाखेरि सपोज आईमा चाहिँ are wave यसको म्याक्सिमम आरएस चाहिँ माथितिर छ अरे, भनेको अप्पर डिरेक्सनतिर छ अरे। एभिएफमा हेरेँ, एभिएफ पनि माथि डिरेक्सन, भनेको आई र एभिएफ चाहिँ सेम डिरेक्सनमा छ भनिसकेपछि that is normal, normal हो। सेम डिरेक्सन नर्मल, केही समस्या छैन। आई र एभिएफ हेर्छु, सेम डिरेक्सन छ, नर्मल। अब लेफ्ट एक्सिस डेभिएसनमा के हुन्छ त? आई हेरेँ, माथितिर डेभिएटेड छ, एभिएफ हेरेँ, तलतिर डेभिएटेड छ, तलतिर यसको एम्प्लिट्युड म्याक्सिमम् छ। सो यसको म्याक्सिमम् एम्प्लिट्युड माथितिर छ, यसको म्याक्सिमम् एम्प्लिट्युड तलतिर छ। So both are leaving each other। So leaving each other, L for leaving each other, L for left axis deviation, simple as that। भनेको यसको एक्सिस थाहा पाउने धेरै धेरै तरिकाहरू छ। विभिन्न टिचरहरूले तिमीलाई विभिन्न प्रकारले सिकाउँछन्। यो चाहिँ सबसे इजिएस्ट वे हो। अब अर्को हेर, सिम्पल कुरा फेरि यसको मैले म्याक्सिमम् एम्प्लिट्युड हेरेँ, तलतिर छ, यसको म्याक्सिमम् एम्प्लिट्युड हेरेँ, माथितिर छ। Both the amplitude are reaching each other। So reaching each other भनेपछि राइट एक्सिस डेभिएसन, सिम्पल, होइन? अब एक्सट्रिम एक्सिस डेभिएसनमा यो पनि तलतिर छ, यो पनि तलतिर छ, दुइटै तलतिर गयो भने that is extreme axis deviation।
नर्मलमा चाहिँ के हुन्थ्यो भन्दाखेरि दुइटै माथितिर जान्थ्यो। लेफ्ट एक्सेसमा both are leaving each other, राइटमा both are reaching each other र एक्सट्रिममा चाहिँ दुवै तलतिर जान्छ। That is extreme axis deviation. Simple. Axis deviation हेर्नको लागि आई र एभिएफ हेर्ने। त्यसपछि आई र एभिएफ हेरिसकेपछि we need to just find कि लेफ्ट लिभिङ इच अदर छ कि रिचिङ इच अदर छ भन्ने कुरा। सो अब इसिजी हेरौँ है त। सो इसिजी हेर्दाखेरि एउटा फर्स्ट लिड छ अरे। सो फर्स्ट लिड छ अरे, यहाँ हेऱ्यौ, अर्को एभिएफ छ अरे। फर्स्ट लिडमा माथितिर गइरहेछ, एभिएफमा तलतिर गइरहेछ। माथि तल भनेपछि both are leaving each other, leaving each other भनेपछि लेफ्ट एक्सिस डेभिएसन, सिम्पल। अब अर्को हेर, अर्को एक्सेसमा फर्स्ट हेर, एभिएफ हेर, यी both are reaching each other, reaching each other छ भने राइट एक्सिस डेभिएसन, सिम्पल। यहाँभन्दा बढी केही दिमागै लाउनु पर्दैन। अब यदि तिमी कुनै पनि कम्पिटेटिभ इक्जाममा गइरहेछौ र कम्पिटेटिभ इक्जाममा चाहिँ तिमीलाई यस्तो सर्कल बनाएर दियो अरे, सर्कल बनाएर दिँदाखेरि तिमीलाई थाहा नहुनसक्छ त्यतिखेर के हो भनेर। सो नर्मल एक्सिस भनेको चाहिँ 90 डिग्रीदेखि 30 डिग्रीसम्म जति पनि छ नि, यो 90 डिग्रीदेखि -30सम्म जति पनि छ, यसलाई हामीले नर्मल एक्सिस भन्छौँ। यो -30देखि -90 गयो भने that is left axis deviation, +90देखि 180 गयो भने that is right axis deviation र यति माथि 180देखि -90 गयो भने चाहिँ that is extreme axis deviation. So simple कुरा हो, यसमा एमसीमा कहिलेकाहीँ आउन सक्छ भन्ने कुरा मात्र, डिग्रिजहरू अरू केही पनि चाहिँदैन यसमा। सो अब मैले अघि नै भनिसकेँ, राइट भेन्ट्रिकुलर हाइपरट्रोफी छ भने त्यसको भेक्टरले राइट एक्सिस डेभिएसन गराइदिन्छ, लेफ्ट भेन्ट्रिकुलर हाइपरट्रोफी छ भने त्यसको भेक्टरले एलएडी गराइदिन्छ, लेफ्ट एक्सिस डेभिएसन गराइदिन्छ। सो अनकन्ट्रोल हाइपरटेन्सन छ, अनकन्ट्रोल हाइपरटेन्सन छ भने लेफ्ट भेन्ट्रिकलले एकदम धेरै काम गर्नुपर्छ। लेफ्ट भेन्ट्रिकल एकदम धेरै काम गर्नुपर्छ भनेपछि लेफ्ट भेन्ट्रिकल हाइपरट्रोफी हुन्छ। हाइपरट्रोफी हुन्छ भने लेफ्ट एक्सिस डेभिएसन हुने भयो। एओर्टिक स्टेनोसिस छ अरे, एओर्टिक स्टेनोसिस छ, लेफ्ट भेन्ट्रिकलले एओर्टाबाट ब्लड पम्प गर्नको लागि गाह्रो भयो। गाह्रो भयो भनेपछि लेफ्ट भेन्ट्रिकल हाइपरट्रोफी भयो। लेफ्ट भेन्ट्रिकल हाइपरट्रोफी भयो भने लेफ्ट एक्सिस डेभिएसन हुन्छ। फेरि पल्मोनरी आर्टरी स्टेनोसिस छ अरे, पल्मोनरी आर्टरी स्टेनोसिस छ भने राइट भेन्ट्रिकलले धेरै काम गर्नु पऱ्यो। राइट भेन्ट्रिकलले धेरै काम गर्नु पऱ्यो भने राइट एक्सिस डेभिएसन भयो। क्रोनिक लङ प्याथोलोजी छ अरे, क्रोनिक लङ प्याथोलोजी छ भने पल्मोनरीमा लङ्समा प्रेसर हुन्छ, पल्मोनरी हाइपरटेन्सन हुन्छ, फेरि राइट भेन्ट्रिकुलर हाइपरट्रोफी भयो। Right ventricular hypertrophy, right axis deviation, simple. Axis डेभिएसनमा हामीले याद गर्नुपर्ने कुरा भनेको आइदर I र एभिएफ हेर्ने, लिभिङ इच अदर हो कि रिचिङ इच अदर हो, सक्यो। एक्सिसमा केही पनि छैन अरू त्यहाँभन्दा बढी डिस्कस गर्नुपर्ने कुरा। अब हामी इन्डिभिजुअल वेभहरूमा के के प्याथोलोजी हुनसक्छ त, त्यसमा डिस्कस गर्छौँ है। So one thing is P wave. So P वेभमा चाहिँ मैले के भनेको थिएँ, पी वेभको दुईवटा हाफ हुन्छ, एउटालाई राइट एट्रियमको हाफ भन्छौँ, अर्कोलाई लेफ्ट एट्रियमको हाफ भन्छौँ नि त, होइन? सो एउटा पेसेन्ट छ अरे, त्यसको माइट्रल भल्भ स्टेनोसिस भइरहेको छ अरे। माइट्रल भल्भ स्टेनोसिस भइरहेछ भने त लेफ्ट एट्रियममा त के हुने भयो? लेफ्ट एट्रियमको त हाइपरट्रोफी हुने भयो। सो यो लेफ्ट भेन्ट्रिकल हाइपरट्रोफीले गर्दाखेरि राइट पार्ट त ठिक छ, यो पी वेभको अगाडिको पार्ट त ठिक छ, तर पछाडिको पार्टमा चाहिँ के हुने भयो भन्दाखेरि एउटा नच देखिन्छ क्या। सो एउटा नच देखिन्छ। त्यो नच यदि पी वेभमा एउटा नच देखिरहेछ भने त्यसलाई भन्छ P mitrale, seen in left atrium hypertrophy. Left atrium, यसमा त मैले कज मिट्रल भल्भ स्टेनोसिस भने, तर मिट्रल भल्भ स्टेनोसिस मात्र हुनुपर्छ भन्ने छैन। कुनै पनि कारणले गर्दाखेरि यदि लेफ्ट एट्रियम हाइपरट्रोफी छ भने मैले पी वेभमा के देख्छु त? एउटा नच देख्छु। त्यो नचलाई चाहिँ मैले के भन्छु त? पी मिट्रेल भन्छु। सिम्पल छ, त्यहाँभन्दा बढी केही पनि टाउको दुखाइ छैन यसमा। अब हेर, सिम्पल, त्यहाँ मिट्रल भल्भ स्टेनोसिस थियो, अब ट्राइकस्पिड स्टेनोसिस छ अरे। ट्राइकस्पिड स्टेनोसिस छ भनिसकेपछि यतापट्टि राइट एट्रियम हाइपरट्रोफी हुन्छ। राइट एट्रियम हाइपरट्रोफी छ भने हामीले टल पी वेभ देख्छौँ। पी वेभको हाम्रो फर्मुला के थियो? क्युक्युआर पिपिआर थियो नि त। 1, 2, 2.5, 3 थियो। सो थ्रीभन्दा माथि, थ्रीभन्दा, थ्री स्मल बक्सभन्दा ठुलो देख्यो भने that is tall P wave. र टल पी वेभ कहाँ देखिन्छ? राइट एट्रियम हाइपरट्रोफीमा देखिन्छ। सो हामीले टल पी वेभ देख्छौँ राइट एट्रियम हाइपरट्रोफीमा। तर यदि टल पी वेभ छ तर राइट एट्रियम हाइपरट्रोफी छैन भने that is a known as pseudo P wave. र यो स्युडो पी वेभ केमा देखिन्छ? हाइपोक्यालेमियामा देखिन्छ। हाइपोक्यालेमिया, पोट्यासियमको लेभल 3.3भन्दा कम भयो भने चाहिँ हामीले के देख्छौँ? स्युडो पी वेभ देख्छौँ। पी वेभमा हामीले बुझ्नुपर्ने यति दुईवटा कुरा हो। एउटा पी मिट्रेल भन्ने हुन्छ, जसमा नच हुन्छ पी वेभमा, अर्को टल पी वेभ हुन्छ, जसलाई पी पल्मोनेल भन्छौँ। सिम्पल छ। अब आउँछ पिआर इन्टरभल। सो यो टाइमलाई हामीले पिआर इन्टरभल भन्छौँ। P wave plus PR segment जुन छ, त्यसलाई जोड्यो भने पिआर इन्टरभल हुन्छ। अघि पनि मैले भनेको थिएँ, एसए नोडले एभी नोडसम्म, एभी नोडले चाहिँ जबसम्म चेक गरिरहेको छ, त्यतिखेरसम्मको टाइमलाई, त्यतिखेरसम्मको टाइम इन्टरभललाई मैले पिआर इन्टरभल भन्थ्यो। अब हाम्रो न्युमोनिक्स अनुसार क्यु क्युआर पिपिआर थियो, 1, 2, 2.5, 3, 4। फोरको पनि इन्टरभल हो, त्यही भएर हामीले 3 टु 5 भनेर लेखेको थियौँ नि त, होइन? So 3 to 5 small box हो। 3 to 5 small, three small बक्सभन्दा कम छ भने that is short PR interval र फाइभ स्मल बक्सभन्दा धेरै छ भने that is long PR interval, right? So PR interval पाँच स्मल बक्सभन्दा बढी छ भने चाहिँ मैले के भनेको थिएँ, पिआर इन्टरभल भनेको के हो? एसए नोडले सिग्नल पठायो, एभी नोडले चेक गरिरहेछ, चेक गरिरहेछ एभी नोडले, अनि बल्ल पठाउँछ नि त। बुढो पाले हो नि त एभी नोड भनेको त। सो चेक गरिरहेछ, तर यो पाले निदायो, यो पालेलाई के भयो? यसले यो पालेलाई ढिलो गरिरहेछ काम। यो पालेले काम ढिलो गरिरहेछ भने यो पिआर इन्टरभल बढ्ने भयो नि त। सो एभी नोडमा केही समस्या छ भने PR interval will rise, PR interval long हुन्छ। पिआर इन्टरभल लङ किन हुन्छ? एभी नोडमा समस्या भयो भने। अब एभी नोडमा कुन कुन बेला समस्या हुनसक्छ? र्युमेटिक फिभर भयो भने, हाइपोथाइरोइडिजम भयो भने, सार्कोइडोसिस, लाइम्स डिजिज, टोक्जोप्लाज्मोसिस, हेमोक्रोमाटोसिसहरू भयो भने एभी नोडमा समस्या हुनसक्छ। एभी नोडमा समस्या हुनुलाई हामीले हार्ट ब्लक भन्छौँ। सो एभी नोडमा समस्या भयो भने that is heart block. So heart block are of three types: first degree heart block, second degree heart block र थर्ड डिग्री हार्ट ब्लक हुन्छ। Second degree heart block is again divided into Mobitz type 1 र मोबिज टाइप 2। सो अब हार्ट ब्लकमा चाहिँ के के हुँदो रहेछ, हामी हेर्छौँ है त। So first degree heart block छ अरे। एभी नोडले के गरिरहेछ भनेर चाहिँ एभी नोडले टाइम लगाइरहेछ। एभी नोडले टाइम लगाइरहेछ भनेपछि त पिआर इन्टरभल बढ्ने भयो। तर यो पिआर इन्टरभल फिक्स छ के। पिआर इन्टरभल पाँच स्मल बक्सभन्दा बढी हुनुपर्ने भनेर भने नि त मैले अघि न। सो फाइभ स्मल बक्सभन्दा त बढी छ, सेभेन स्मल बक्स छ यसमा, यसमा पनि सेभेन स्मल बक्स छ, यसमा पनि सेभेन स्मल बक्स छ, यसमा पनि सेभेन स्मल बक्स छ। प्रोलोङ छ पिआर इन्टरभल, तर PR interval is fixed। PR interval prolong भए पनि फिक्स छ भनिसकेपछि that is known as first degree heart block, first degree AV block भन्छौँ त्यसलाई चाहिँ हामीले। सिम्पल। फर्स्ट डिग्री हार्ट ब्लकमा के के भयो अरे? पिआर इन्टरभल त बढ्यो, तर पिआर इन्टरभल फिक्स नै छ, त्यसलाई फर्स्ट डिग्री हार्ट ब्लक भन्छौँ। अब मैले भने second degree heart block is divided into Mobitz type 1 र मोबिज टाइप 2। सो यो चाहिँ के हो त? सो मोबिज टाइप 1लाई वेङ्केबाक फेनोमेनन पनि भन्छ क्या। वेङ्केबाक फेनोमेनन भनेको के रहेछ त, सुनौँ है त अब हामी। सो एसए नोड छ, एसए नोडले एभी नोडलाई सिग्नल पठायो, तर एभी नोडले के भन्यो भन्दाखेरि मोबिज टाइप 1मा चाहिँ के हुन्छ सुन है। AV node is controlled by channel, जसको नाम हो क्याल्सियम च्यानलबाट रेगुलेट हुने कहाँ कुरा हो कि एभी नोड। एभी नोडलाई कन्ट्र्याक्ट गराउन क्याल्सियम च्यानल चाहिन्छ। अब समस्या के छ क्याल्सियम च्यानलको? क्याल्सियम च्यानल थाक्छ के। क्याल्सियम च्यानलमा थकावट भन्ने एउटा कुरा हुन्छ। सो मोबिज टाइप 1मा एभी नोडमा केही पनि समस्या छैन, एभी नोडमा समस्या छैन, एभी नोड थाकिरहेछ कि एभी नोडलाई थकाइरहेछ कसैले। सो मोबिज टाइप 1मा के हुन्छ? फटिग हुन्छ कि एभी नोडको फटिग। सो एभी नोडले थाकिरहेछ, होइन? सपोज तिमी काम गरिरहेछौ अरे, एक घन्टा काम गऱ्यौ, एक घन्टा काम गऱ्यौ, फेरि त्यही काम तिमीलाई गर्न लगायो, तिमीले अलि ढिलो काम गर्छौ, फेरि अलि ढिलो काम गर्छौ, फेरि अझै ढिलो काम गर्छौ, त्यसपछि भयो म सक्दिनँ भन्छौ नि त। मोबिज टाइप 1मा पनि त्यही हुने हो। मोबिज टाइप 1मा सुरुमा पिआर इन्टरभल 6 छ, त्यसपछि पिआर इन्टरभल 7 हुन्छ, त्यसपछि पिआर इन्टरभल 8 हुन्छ। तर अब चाहिँ एभी नोडले के भन्छ? म सक्दिनँ, म काम गर्न सक्दिनँ भन्छ। एभी नोड थाक्छ। एभी नोड थाकिसकेपछि एभी नोडले इम्पल्सै पठाइदिँदैन के। एभी नोडले इम्पल्सै पठाएन भने त त्यहाँ बिट ड्रप हुने भयो नि त। त्यसपछि त क्युआरएस आउने भएन नि त। क्यु भनेको के हो? सेप्टम डिपोलराइज भयो भने त्यसलाई क्यु भन्छ। आरएस भनेको भेन्ट्रिकुलर डिपोलराइज हुने भयो भने क्युआरएस आएन, क्युआरएस आएन, एभी नोडले सिग्नलै पठाएन, त्यही भएर क्युआरएस आएन, बिट ड्रप भयो। बिट ड्रप चाहिँ हाम्रो सेकेन्ड डिग्री हार्ट ब्लकमा हुन्छ क्या। सेकेन्ड डिग्री हार्ट ब्लकमा दुइटैमा बिट ड्रप हुन्छ, मोबिज टाइप 1मा नि हुन्छ, टाइप 2मा पनि हुन्छ। तर टाइप 1मा के भएछ भन्दाखेरि यो फेनोमेनलाई वेङ्केबाक फेनोमेनन भन्छौँ। यसमा के भइरहेछ? एभी नोड क्याल्सियम च्यानलले कन्ट्रोल्ड हुन्छ र क्याल्सियम च्यानलको मेन प्रपर्टी भनेको थकावट हो, फटिग हुन सक्छ क्याल्सियम च्यानल। त्यही भएर एभी नोडमा पिआर इन्टरभल एभी नोडले सुरुमा ल ल ठिकै छ, म काम गरिदिन्छु भन्छ। पिआर इन्टरभल बढ्यो, झन् बढ्यो, झन् बढ्यो, बढ्दा बढ्दा के हुन्छ, म त सक्दिनँ भनेर छोडिदिन्छ, बिट ड्रप हुन्छ। त्यसपछि फेरि नयाँ पिक्युआरएस फेरि आउन थाल्छ क्या। सो ड्रप बिट भयो, त्यसपछि फेरि 6, फेरि 7, 5भन्दा बढी। सो हामीले PR interval, progressive PR interval with the drop beat छ भने that is Mobitz type 1। AV node चाहिँ म सक्दिनँ, त्यही भएर ड्रप बिट हुन्छ। को कोमा देखिन्छ? एथलिट छ अरे, सपोज म एथलिट हो अरे, दौडिरहेको छु अरे, दौडिरहेको छु, दौडिरहेको छु, मेरो हार्ट एकदम चाँडै पम्प गरिरहेको छ, पम्प गरिरहेको छ। एभी नोडले के भन्छ? पर्ख्यो पर्ख्यो, म सक्दिनँ, म सक्दिनँ, सक्दिनँ गर्छ। अनि त्यसपछि एउटा बिट ड्रप गर्छ। प्रोग्रेसिभ हुने कुरा हो नि त, एथलिट्समा हुन्छ, स्लिपमा हुन्छ र मेजर कुरा इन्फेरियर वाल एमआईमा हुन्छ क्या यो। अर्को बिटा ब्लकरमा पनि हुन्छ, अर्को डिजक्सनमा पनि हुन्छ। सो यो हो Mobitz type 1। This is all about Mobitz type 1। अब आउँछ मोबिज टाइप 2। मोबिज टाइप 2मा के हुन्छ? मोबिज टाइप 2मा प्रब्लम एभी नोडमा छैन के, प्रब्लम कहाँ छ त? प्रब्लम यहाँ छ, यहाँ बन्डल अफ हिसमा हुनसक्छ, पर्किन्जे फाइबर्समा प्रब्लम हुनसक्छ। This is infranodal problem भन्छ। एभी नोडमा त प्रब्लम छैन नि त, it is below the AV node, त्यही भएर त्यसलाई इन्फ्रानोडल प्रब्लम भन्छ। इन्फ्रानोडल प्रब्लम छ भने that is Mobitz type 2। Mobitz type 2 भनेको इन्फ्रानोडल प्रब्लम हो। त्यही भएर पिआर इन्टरभल फिक्स्ड हुन्छ। पिआर इन्टरभल बढेछ तर फिक्स्ड हुन्छ, केही समस्या छैन। तर किनकि बन्डल अफ his, पर्किन्जे फाइबरहरूले राम्ररी काम गरेको हुँदैन, त्यही भएर बिट ड्रप हुन्छ। अब हामीले मोबिज टाइप 1 र टाइप 2 कसरी छुट्याउने भन्दाखेरि ड्रप बिट हेर्ने। पहिला ड्रप बिट छुट्यायो। ड्रप बिट छुट्याइसकेपछि हामीले अगाडिको र पछाडिको, ड्रप बिटभन्दा अगाडि र पछाडिको पिआर इन्टरभल हेर्छौँ। अगाडि र पछाडिको पिआर इन्टरभल फरक छ, अगाडि र पछाडिको पिआर इन्टरभल फरक छ भने that is Mobitz type 1। तर मोबिज टाइप 2 हुनको लागि ड्रप बिटभन्दा अगाडिको र पछाडिको पिआर इन्टरभल हेर्ने र अगाडिको र पछाडिको पिआर इन्टरभल यदि सेम छ भने that is Mobitz type 2। Mobitz type 2 is seen in anterior wall MI। Inferior wall एमआईमा के देखिन्छ? मोबिज टाइप 1 देखिन्छ। एन्टेरियर वाल एमआईमा के देखिन्छ? मोबिज टाइप 2 देखिन्छ। सिम्पल छ, यहाँभन्दा बढी केही पनि छैन सेकेन्ड डिग्री हार्ट ब्लक चाहिँ। अब आउँछ third degree heart block। Third degree heart ब्लकमा के हुन्छ भन्दाखेरि एभी नोड त कम्प्लिटली ड्यामेज भइसक्यो। एभी नोड कम्प्लिटली ड्यामेज भइसक्यो भनिसकेपछि अब भेन्ट्रिकल त धड्किन पऱ्यो, भेन्ट्रिकल त कन्ट्र्याक्ट हुनु पऱ्यो। गराउँछ कसले? बन्डल अफ हिजले भन्छ, "आज गाडी तेरा भाइ चलाएगा।" बन्डल अफ हिजले के गर्छ? Bundle of His takes the responsibility। तर अभियसली बन्डल अफ हिजले त एसए नोड जतिको इम्पल्स त जेनेरेट गर्न सक्दैन। एसए नोडले 60 to 100 per beat per मिनटमा जेनेरेट गर्न सक्थ्यो भने बन्डल अफ हिजको इम इम के अरे स्पिड भनेको 45 to 50 beats per minute मात्र हुनसक्छ। जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि एसए नोड आफै धड्किरहेछ, कनेक्सन एभी नोड हुन्थ्यो, एभी नोडले केही पनि गर्दैन, एभी नोड त कम्प्लिटली ड्यामेज भइसक्यो। बन्डल अफ his आफै धड्किरहेछ, बन्डल अफ हिसले भेन्ट्रिकललाई आफै धड्किरहेछ। सो एट्रिया आफै धड्किरहेछ, भेन्ट्रिकल आफै धड्किरहेछ, बिचमा कुनै पनि कनेक्सन छैन। These are getting dissociated from each other। त्यही भएर यसलाई भन्छ एभी एट्रियो भेन्ट्रिकुलर डिसोसिएसन भन्छ कि। एट्रिया र भेन्ट्रिकल आफ्नै छुट्टा छुट्टै रिदममा धड्किरहेको छ। कुनै पनि पहिला पी हुन्थ्यो, त्यसपछि क्युआरएस हुन्थ्यो, त्यसपछि टी हुन्थ्यो, अब केही पनि छैन, किनकि दुइटैको बिचमा केही कनेक्सन छैन, कनेक्सनै छैन। कनेक्सन गराउने एभी नोडले थियो, एभी नोड कम्प्लिटली ड्यामेज भइसक्यो। त्यही भएर चाहिँ अब चाहिँ हामीले के देख्छौँ भन्दाखेरि जे पायो त्यो वेभ देख्छौँ कि के यो वेभमा कहिले पिआई देख, कहिले टिआई देख, कहिले पिआई देख, केही जे पायो त्यही वेभ हुन्छ। त्यसलाई भन्छ थर्ड डिग्री हार्ट ब्लक। यसलाई भन्छ एभी डिसोसिएसन। एभी डिसोसिएसनमा बन्डल अफ हिसले चाहिँ आफै मुटुलाई धड्काउने काम गर्छ भन्ने कुरा हो। अब किनकि एट्रिया र भेन्ट्रिकल त सँगै सँगै पनि धड्किरहेछ नि त। एट्रिया र भेन्ट्रिकल सँगै सँगै धड्किरहेछ भने ब्लड पुर्याउन त गाह्रो भइरहेछ नि त। ब्लड पुग्दैन, नो ब्लड टु एओर्टा, एओर्टालाई ब्लड पुग्दैन। एओर्टालाई ब्लड पुगेन भने क्यारोटिडलाई ब्लड पुग्दैन। क्यारोटिडलाई ब्लड पुग्दैन भनेपछि मान्छेलाई चक्कर आउँछ, रिकरेन्ट सिन्कोप हुन्छ। थर्ड डिग्री हार्ट ब्लकमा यदि रिकरेन्ट सिन्कोप भइरहेछ भने, रिकरेन्ट सिन्कोपको एपिसोड भइरहेछ भने that is called Stokes Adams syndrome। So त्यसलाई भन्छ हामीले स्टोक्स एडम सिन्ड्रोम। स्टोक्स एडम सिन्ड्रोममा चाहिँ के हुन्छ भन्दाखेरि एट्रिया र भेन्ट्रिकल चाहिँ बोथ एकै ठाउँमा एकैचोटि कन्ट्याक्ट भएको कारणले गर्दाखेरि एउटामा ब्लड पुग्दैन, क्यारोटिडमा ब्लड पुग्दैन, रिकरेन्ट सिन्कोपको एपिसोड हुन्छ, जसलाई भन्छ हामीले स्टोक्स एडम सिन्ड्रोम। सिम्पल। अब कहिलेकाहीँ चाहिँ के हुनसक्छ भन्दाखेरि बिट त ड्रप भइरहेछ, तर बिट ड्रप हुँदाखेरि चाहिँ सिङ्क्रोनस वेमा बिट ड्रप हुनसक्छ क्या। भनेको एउटा पी वेभ छ, त्यसपछि क्युआरएस आयो, त्यसपछि ड्रप बिट छ, त्यसपछि फेरि नर्मल साइकल छ। Drop beat, normal cycle, drop beat, normal cycle भनेको एभ्री टु पी वेभमा चाहिँ एउटा क्युआरएस आइरहेछ, एभ्री टु पी वेभमा चाहिँ एउटा क्युआरएस आइरहेछ नि त। सो त्यस्तोलाई चाहिँ मैले 2:1 ब्लक भन्छु क्या। सो त्यस्तो पनि कहिलेकाहीँ सोधिदिन्छ। 2:1 ब्लक भनेको चाहिँ के हो भन्दाखेरि दुईवटा पी वेभ छ, त्यसपछि क्युआरएस छ, दुईवटा पी वेभ छ, त्यसपछि क्युआरएस छ भने त्यसलाई 2:1 ब्लक भन्छु। अब लङ पिआर इन्टरभल भनेको त हाम्रो हार्ट ब्लकमा हुने रहेछ भन्ने कुरा थाहा पाइसक्यौँ हामीले। अब आउँछ short PR interval. Short PR interval किन हुन्छ होला त? पहिला त के थियो, एभी नोड ढिलो भइरहेको थियो, एभी नोड त बुढो पाले बिचरा कामै गर्न सकेन, त्यही भएर पिआर इन्टरभल बढी भइरहेको थियो। अब सर्ट पिआर इन्टरभल किन हुन्छ त? अब मैले के भनेको थिएँ भन्दाखेरि एभी नोडबाट जुनसुकै इम्पल्स जाने बाटो छ नि, एभी नोड चाहिँ लास्टै स्लो छ कि, एभी नोड त बुढो हो नि त, बिचरा स्लो छ। तर यहाँ एउटा नयाँ पाथवे बनिदियो, एउटा नयाँ पाथवे बनिदियो, त्यो नयाँ पाथवेले चाहिँ गएर आफैलाई भेन्ट्रिकललाई धड्काइदिरहेछ भने त्यसले गर्दाखेरि त पिआर इन्टरभल सर्ट हुनसक्छ नि त। पिआर इन्टरभल भनेको त मुटुलाई गएर चाँड चाँड धड्काइदियो भन्ने त हो नि, भेन्ट्रिकललाई चाँड चाँड इम्पल्स पुऱ्याइदियो भने त पिआर इन्टरभल त सर्ट भइहाल्यो। एभी नोडले त नर्मल्ली ढिलो काम गर्छ, तर नयाँ कुनै पनि नयाँ बन्डल अफ केन्ट भन्ने हुन्छ क्या, बन्डल अफ केन्टले चाहिँ नयाँ बन्डल बन्यो जसले चाहिँ लेफ्ट भेन्ट्रिकललाई धड्काइदियो भनिसकेपछि नयाँ एक्सेसरी पाथवे बन्यो भनिसकेपछि त्यसलाई चाहिँ हामीले के भन्छ, त्यसले गर्दाखेरि चाहिँ के हुन्छ, सर्ट पिआर इन्टरभल हुन्छ। सो एक्सेसरी पाथवे धेरै छ समस्या होइन, एक्सेसरी पाथवे विभिन्न प्रकारका हुन्छन्, तर हामीले पढ्नुपर्ने, हामीले मेन इम्पोर्टेन्ट कुरा भनेको वुल्फ पार्किन्सन व्हाइट सिन्ड्रोम हो। वुल्फ पार्किन्सन व्हाइट सिन्ड्रोममा चाहिँ एउटा एक्सेसरी पाथवे भन्छ, बन्डल अफ केन्ट भनेर भन्छ। बन्डल अफ केन्टले गर्दाखेरि चाहिँ के हुन्छ, it is a pre excitation syndrome. Obviously pre excitation syndrome हो भनिसकेपछि यसमा त सेप्टम त इन्भल्भ भएको छैन नि त, सेप्टम इन्भल्भ भएको छैन भनेपछि त क्यु वेभ आयो त आएन नि त। सो एब्सेन्ट क्यु वेभ हुन्छ, एब्सेन्ट क्यु वेभ छ, क्युआरएस कम्प्लेक्स ठुलो हुन्छ। क्युआरएस कम्प्लेक्स किन ठुलो हुनु पऱ्यो? क्युआरएस कम्प्लेक्स भनेको त भेन्ट्रिकल डिपोलराइज हुने समय हो नि त। भेन्ट्रिकुलर डिपोलराइज हुने समय किन बढिरहेछ, किन यो क्युआरएस कम्प्लेक्स ठुलो भइरहेछ होला हाम्रो वुल्फ पार्किन्सन व्हाइट सिन्ड्रोममा? सो किन हुन्छ भन्दाखेरि अब सुन है, यो एकदम इम्पोर्टेन्ट कुरा छ क्या। पर्किन्जे फाइबर जुन छ नि, पर्किन्जे फाइबरले चाहिँ हार्टलाई चाहिँ, पर्किन्जे फाइबरहरू चाहिँ एकदम फास्ट हुन्छ। फेरि पर्किन्जे फाइबरले चाहिँ यो मुटुलाई धड्काउने काम चाहिँ बन्डल अफ हिसबाट इम्पल्स आयो भने मात्र गर्छ क्या। So Purkinje fibers are very loyal, Purkinje fiber एकदमै लोयल छ, बन्डल अफ हिसबाट मात्र इम्पल्स आउनुपर्छ अनि बल्ल म धड्किन्छु भनेर भन्छ। त्यही भएर बन्डल अफ केन्टले जुन इम्पल्स पठाइरहेको थियो नि त्यो पर्किन्जे फाइबरले क्यारी गर्दैन क्या, किनकि त्यो त बन्डल अफ हिसले पठाएको होइन नि त। सो बन्डल अफ हिसले पठाएको होइन भनेपछि पर्किन्जे फाइबरले त्यो इम्पल्सलाई क्यारी गर्दैन, भनेपछि कसले क्यारी गर्छ त? मायोसाइटले नै क्यारी गर्छ क्या। सो बन्डल अफ केन्टबाट जुन इम्पल्स आएको थियो, these impulse travel through intermyocyte conduction, किनकि इन्टरक्यालेटेड डिस्कहरू हुन्छ नि त। सो मायोसाइटभित्र नै ट्राभल भएर चाहिँ बल्ल चाहिँ यो मुटुलाई, यो भेन्ट्रिकललाई चाहिँ बल्ल चाहिँ धड्काउँछ क्या बन्डल अफ केन्टले। सो कन्डक्सन इन्टरमायोसाइटल हुन्छ, त्यही भएर यो पुरै मुटु धड्काउन टाइम लाग्छ, त्यही भएर यो भेन्ट्रिकुलर डिपोलराइजेसन हुन टाइम लागिरहेछ, त्यही भएर क्युआरएस कम्प्लेक्स वाइड हुने भयो क्या वुल्फ पार्किन्सन सिन्ड्रोममा। सिम्पल। अर्को भनेको क्यु वेभ त छैन, क्यु वेभ छैन भनिसकेपछि यो अपस्लोपिङ छ नि, अपस्लोपिङ त सडेन हुने भयो नि त। सो यो सडेन अपस्लोपिङलाई चाहिँ हामीले डेल्टा वेभ भन्छौँ क्या। Sudden upslope of the Q wave is known as delta wave. Simple. अर्को त सर्ट पिआर इन्टरभल हुने नै भयो। सो वुल्फ पार्किन्सन व्हाइट सिन्ड्रोममा चारवटा इसिजी चेन्जेस देखिन्छ। एउटा भनेको त क्यु वेभै छैन, किनकि सेप्टमबाट त पासै भइरहेको छैन केही पनि। अर्को क्युआरएस कम्प्लेक्स ठुलो ठुलो हुन्छ, किन वाइड हुन्छ, किनकि इन्टरमायोसाइट कन्डक्सन भइरहेछ। अर्को सडेन क्यु भएको कारण, सडेन अपस्लोप भएको कारणले गर्दाखेरि त्यहाँ डेल्टा वेभ देखिन्छ। अर्को चाहिँ सर्ट पिआर इन्टरभल देखिन्छ। सिम्पल। वुल्फ पार्किन्सन व्हाइट सिन्ड्रोममा यति कुरा हो। अर्को वुल्फ पार्किन्सन व्हाइट सिन्ड्रोम चाहिँ लेफ्ट एट्रियम लेफ्ट भेन्ट्रिकलबाट नि हुनसक्छ। हामीले भने जस्तो लेफ्ट एट्रियमदेखि लेफ्ट भेन्ट्रिकल हुनसक्छ, यसलाई type A Wolff Parkinson syndrome भन्छ। अर्को राइट एट्रियम राइट भेन्ट्रिकल पनि हुनसक्छ, त्यसलाई चाहिँ हामीले type B Wolff Parkinson syndrome भन्छ। अब यसको ट्रिटमेन्ट के होला त? यसको ट्रिटमेन्ट भनेको चाहिँ, एब्सोल्युट ट्रिटमेन्ट भनेको चाहिँ रेडियो फ्रिक्वेन्सी एब्लेसन हो कि। रेडियो फ्रिक्वेन्सी एब्लेसन भनेको यो बन्डल अफ केन्टलाई काटिदेऊ, यो बन्डल अफ केन्टलाई काटिदियो भनेपछि न एक्सेसरी पाथवे हुन्छ न वुल्फ पार्किन्सन व्हाइट सिन्ड्रोम हुन्छ भन्ने कुरा। अब समस्या के छ भन्दाखेरि म यदि कुनै पनि कार्डियक सर्जनै भए पनि मलाई कहाँबाट थाहा हुन्छ र मेरो के अरे मुटुमा बन्डल अफ केन्ट कहाँ छ भनेर। बन्डल अफ केन्ट त थाहा हुँदैन नि त मलाई। सो मैले bundle of Kent suppose यहाँ छ अरे, बन्डल अफ केन्ट यहाँ छ अरे, यसलाई मैले बन्डल अफ केन्टलाई चाहिँ रेडियो फ्रिक्वेन्सीले एब्लेट गर्न खोज्दाखेरि मेरो एभी नोड पनि जान सक्छ क्या। एभी नोड पनि नजिकै छ नि त। सो मैले एभी नोडलाई पनि एब्लेट गरिदिएँ भने त अब त एसए नोड र एभी नोडै गयो भने त फेरि हार्ट ब्लक भइहाल्यो नि। सो त्यो नहोस् भन्नको लागि चाहिँ मैले के गर्छु त, फार्माकोलोजिकल ट्रिटमेन्ट दिन्छु क्या। सो फार्माकोलोजिकल चाहिँ प्रोकेनामाइड अथवा फ्लिकेनाइड दिन्छु, जसले चाहिँ के गरिदिन्छ भन्दाखेरि यो एक्सेसरी पाथवेलाई चाहिँ स्लो गरिदिन्छ क्या। एक्सेसरी पाथवे स्लो भयो भने त फेरि नर्मल भइहाल्यो नि त कुराहरू। सो हाम्रो मेजर ट्रिटमेन्ट भनेको रुट कजलाई हटाउनु पऱ्यो भने that is the radio frequency ablation। तर रेडियो फ्रिक्वेन्सी एब्लेसनको समस्या के छ भन्दाखेरि AV node can get damage। So AV node can get damage, त्यही भएर त्यसलाई हटाउनको लागि चाहिँ हामीसँग ड्रग हुन्छ प्रोकेनामाइड र फ्लिकेनाइड भन्ने। सिम्पल। यहाँसम्म हामी एकदम स्पष्ट छौँ, होइन? अब क्यु वेभ, क्यु वेभ भनेको त हाम्रो निमोनिक्स हो, सबसे सुरुको कुरा हो। Q, QRS, P, PR, PQ, होइन? सो क्यु वेभ त normally should fit in the one small box, तर क्यु वेभ कहिलेकाहीँ ठुलो भयो भने त्यसलाई हामीले प्याथोलोजिकल क्यु वेभ भन्छौँ। सो प्याथोलोजिकल क्यु वेभ चाहिँ हाम्रो ओल्ड एमआईमा, एचओसिएममा र पल्मोनरी इम्बोलिजममा देखिन्छ। सो पल्मोनरी इम्बोलिजमको फेरि छुट्टै कुरा हुन्छ क्या। पल्मोनरी इम्बोलिजम चाहिँ इम्पोर्टेन्ट किन छ भन्दाखेरि यसको एउटा इसिजीको चाहिँ क्यारेक्टरिस्टिक फाइन्डिङ देखिन्छ। सो पल्मोनरी इम्बोलिजमको मोस्ट कमन इसिजी चेन्ज भनेको चाहिँ साइनस ट्याकिकार्डिया हो। पल्मोनरी इम्बोलिजम भएको छ, पल्मोनरी इम्बोलिजम भएको छ, मुटु चाँड चाँडै धड्किन्छ, मुटु चाँड चाँडै धड्किन्छ भनेपछि that is sinus tachycardia। Most common ECG change is sinus tachycardia देखिन्छ। तर मोस्ट स्पेसिफिक चेन्जेस भनेको चाहिँ, मोस्ट स्पेसिफिक चेन्ज चाहिँ S1 Q3 T3 pattern भन्छौँ कि हामीले पल्मोनरी इम्बोलिजमको इसिजीलाई। सो हाम्रो फर्स्ट लिडमा चाहिँ के हुन्छ भन्दाखेरि S1 देखिन्छ, डिप एस देखिन्छ, क्युआरएस थियो, एस चाहिँ एकदमै डिप भयो फर्स्ट लिडमा। र थर्ड लिडमा चाहिँ के देखिन्छ भन्दाखेरि क्यु वेभ चाहिँ एकदम ठुलो देखिन्छ र टी वेभ चाहिँ इन्भर्टेड देखिन्छ क्या। सो क्यु वेभ चाहिँ ठुलो देखिन्छ, टी वेभ चाहिँ इन्भर्टेड देखिन्छ। So most specific change is deep S1, large Q र T3 inverted, जसलाई चाहिँ हामीले S1 Q3 T3 pattern भन्छ, जुन चाहिँ हाम्रो पल्मोनरी इम्बोलिजममा देखिन्छ। सिम्पल यति कुरा हो हामीले देख्नुपर्ने, हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ। अब नर्मल्ली फिभरमा के हुन्छ, हार्ट रेट बढ्छ। सो 1 डिग्री सेल्सियस फिभर छ भने हार्ट रेट 10ले बढ्छ। तर यदि बढेन भने, झन् घट्यो भने त्यसलाई हामीले रिलेटिभ ब्रेडिकार्डिया भन्छ। सो रिलेटिभ ब्रेडिकार्डिया के केमा देखिन्छ? टाइफोइडमा देखिन्छ, कक्जेलामा देखिन्छ, क्लामेडियामा देखिन्छ, लाइम्स डिजिजमा देखिन्छ। सिम्पल, होइन? यहाँसम्म हाम्रो केही पनि छैन। सो यति भयो भने चाहिँ हाम्रो कुन इन्टरभल कहाँ बढिरहेछ, के भइरहेछ भन्ने कुराहरू चाहिँ हामी एकदमै क्लियर हुन्छ है। अब हामी पढ्छौँ एरिथमियाको बारेमा। सो एरिथमिया इसिजीमा के के हुन्छ, कसरी हुन्छ, हामी यहाँ बुझ्छौँ है। सो एरिथमियामा के हुन्छ भन्दाखेरि बुझ्नुपर्ने कुरा दुईवटा एरिथमिया छ, एउटा भेन्ट्रिकुलर एरिथमिया हुन्छ, अर्को सुप्राभेन्ट्रिकुलर एरिथमिया हुन्छ। सो भेन्ट्रिकुलर एरिथमिया भनेको सपोज यहाँ भेन्ट्रिकलमा फोकाइ छ अरे, भेन्ट्रिकलमा फोकाइ छ अरे, यो भेन्ट्रिकलको फोकाइले चाहिँ भेन्ट्रिकलमा फोकाइ भयो, अब यहीँबाट चाहिँ एरिथमिया भयो, भेन्ट्रिकलमा एरिथमिया भने that is ventricular arrhythmia। AV नोडभन्दा तल भेन्ट्रिकुलर एरिथमिया, एभी नोडभन्दा माथि छ that is supraventricular arrhythmia। Simple। Ventricular arrhythmia पर्छ ventricular flutter, ventricular fibrillation, ventricular ट्याकिकार्डियाहरू। त्योभन्दा बाहेक सबै supraventricular arrhythmia, atrial flutter, atrial fibrillation, paroxysmal atrial multifocal tachycardia, paroxysmal supraventricular ट्याकिकार्डियाहरू सबै हाम्रो के हुन्छ, एट्रियल भनेको सुप्राभेन्ट्रिकुलर एरिथमियाहरू हो। भेन्ट्रिकलको एरिथमिया भनेको V-fib, V flutter, ventricular tachycardia तिनवटा मात्र, अरू सबै सुप्राभेन्ट्रिकुलर एरिथमिया। एभी नोडभन्दा माथि छ सुप्राभेन्ट्रिकुलर एरिथमिया, एभी नोडभन्दा तल भेन्ट्रिकुलर एरिथमिया, सिम्पल। सो अब के हुन्छ त, भेन्ट्रिकुलर एरिथमियामा क्युआरएस कम्प्लेक्स ठुलो हुन्छ। किन? भेन्ट्रिकलले फोकाइ बनाइरहेछ, भेन्ट्रिकलले फोकाइ बनायो भने भेन्ट्रिकलले इम्पल्स जेनेरेट गरेछ भने पनि त्यो कहाँबाट मात्र ट्राभल गर्छ? इन्टरमायोसाइट कन्डक्सन मात्र हुन्छ। किन? पर्किन्जे फाइबरले त ट्राभल गराउने भएन, पर्किन्जे फाइबरले त त्यो इम्पल्सलाई क्यारी गर्ने भएन, किनकि बन्डल अफ हिसबाट आएको छैन। त्यही भएर इन्टरमायोसाइट कन्डक्सन मात्र हुने भयो नि त। सो इन्टरमायोसाइट कन्डक्सन हुन्छ भनेपछि जुन बेला इन्टरमायोसाइट कन्डक्सन भइरहेछ त्यतिखेर वाइड क्युआरएस भइरहेछ, सिम्पल भेन्ट्रिकुलर एरिथमिया छ, वाइड क्युआरएस छ। तर सुप्राभेन्ट्रिकुलर अरिथमियामा चाहिँ यहीँ छ नि त, सुप्राभेन्ट्रिकुलर एरिथमिया छ भनेपछि त एभी नोड त छ नि त। सो एभी नोड छ भनेपछि त नर्मल अथवा न्यारो क्युआरएस हुन्छ क्या, सिम्पल। यहाँसम्म केही पनि छैन। अब आउँछौँ हामी सुप्राभेन्ट्रिकुलर एरिथमियाको टाइप्सहरूमा। सुप्राभेन्ट्रिकुलर एरिथमियाको types number 1 atrial fibrillation।
एट्रल फिब्रिलेसनमा के हुन्छ त? एट्रल फिब्रिलेसनमा एसए नोडले इम्पल्स जेनेरेट गर्नुपर्ने, तर यहाँ मल्टिपल फोकाइहरू छ। सपोज 100वटा फोकाइ छ, 100वटा फोकाइ छ भनेपछि चाहिँ सबैले इम्पल्स जेनेरेट गर्छ। यसले नि इम्पल्स जेनेरेट गरेर, यसले नि इम्पल्स जेनेरेट गरेर, सबैले इम्पल्स जेनेरेट गरेर। सो 100वटा फोकाइ छ, 100वटा इम्पल्स जेनेरेट हुनसक्छ। सो एट्रिया अब राम्रो कन्ट्र्याक्ट हुन्छ त? हुँदैन। एट्रियाको ट्विचिङ हुन्छ कि हामीले मजाले देख्छौँ सेकेन्ड लिडमा। र क्युआरएस त न्यारो हुने भयो अथवा नर्मल हुने भयो। न्यारो र नर्मललाई चाहिँ हामीले इन्टरचेन्जेबली युज गर्छौँ। क्युआरएस चाहिँ नर्मल्ली नै न्यारो हुन्छ, वाइड भयो भने मात्र समस्या हो। र हार्ट रेट 150भन्दा बढी हुन्छ। यसको चाहिँ के हुन्छ भन्दाखेरि जुन रिदम छ नि, रिदम एकदम इरेगुलर हुन्छ क्या। इरेगुलर पनि होइन, इरेगुलरली इरेगुलर हुन्छ, किनकि आरआर इन्टरभल कुनै बेला चाहिँ सानो छ, कुनै बेला चाहिँ एकदमै ठुलो छ क्या। इरेगुलरली इरेगुलर रिदम हुन्छ, आरआर इन्टरभल सानो ठुलो भइरहेको हुन्छ हाम्रो एट्रियल फिब्रिलेसनमा। अर्को भनेको पी वेभ त देखिँदै देखिँदैन। किन पी वेभ देखिँदैन? पी वेभ किन देखिन्थ्यो? पी वेभ त एसए नोडले इम्पल्स जेनेरेट गरेको भए पो देखिन्थ्यो त पी वेभ। अब त एसए नोडले त इम्पल्स जेनेरेट गरेर आएन नि त। यहाँ विभिन्न फोकाइहरू छ, विभिन्न फोकाइहरूले आफ्नै इम्पल्स जेनेरेट गरिरहेछ। आफ्नै इम्पल्स जेनेरेट गराएर यहाँ तबाही मचाइरहेको छ भनेपछि त पी वेभ त क्लियरली तिमीले देख्ने भएनौ नि त। सो पी वेभ किन क्लियरली देख्दैनौ? ट्विचिङ भइरहेछ एट्रियाको, त्यही भएर तिमीले पी वेभ त क्लियरली देख्दैनौ। सो पी वेभ क्लियरली देखिँदैन, रिदम एकदमै इरेगुलरली इरेगुलर हुन्छ, 100वटा फोकाइहरू हुन्छ, क्युआरएक्स एकदम न्यारो हुन्छ अथवा नर्मल हुन्छ, हार्ट रेट 150भन्दा बढी छ, त्यसलाई एफिब भन्छ, एट्रियल फिब्रिलेसन। अब क्यारेक्टरिस्टिक फिचर, सिन्कोप लिएर पनि आउन सक्छ पेसेन्ट, पाल्पिटेसन पनि लिएर आउन सक्छ अथवा असिम्टोमेटिक पनि हुनसक्छ। Can also be seen with hypothyroidism, hyponatremia र ओल्ड एजमा देखिन सक्छ। अब एउटा कुस्मल साइन भन्ने हुन्छ कि। सो कुस्मल साइन भनेको चाहिँ के हो भन्दाखेरि कुस्मल साइन चाहिँ एफिबमा देखिन्छ भन्ने चाहिँ होइन, तर एफिब र कुनै पनि रेस्ट्रिक्टिभ डिजिज छ, रेस्ट्रिक्टिभ भनेको रेस्ट्रिक्टिभ कार्डियोमायोप्याथी छ, जसले चाहिँ राइट भेन्ट्रिकुलरलाई चाहिँ राम्ररी एक्सपान्ड गर्न दिइरहेको छैन भने त्यतिखेर चाहिँ कुस्मल साइन्स देखिन्छ। सो कुस्मल साइन भनेको के हो त? नर्मल्ली इन्सपिरेसनमा के हुन्छ भन्दाखेरि नर्मल इन्सपिरेसनमा चाहिँ तिम्रो जेबिपी चाहिँ फल हुन्छ क्या नर्मल इन्सपिरेसनमा, तर यदि जेबिपी राइज भइरहेछ भने त्यसलाई चाहिँ कुस्मल साइन भन्छ, जुन चाहिँ एफिबमा चाहिँ क्यारेक्टरिस्टिकल्ली देखिने होइन, तर एफिबले चाहिँ एक्जाजरेट गर्छ भन्ने कुरा भयो। त्यति कुरा हो हामीले। अर्को चाहिँ हामीले के देख्छौँ भन्दाखेरि अस्कल्टेटरी हार्ट रेट र पाल्पेटरी हार्ट रेट हुन्छ। पाल्पेटरी हार्ट रेट भनेको चाहिँ मैले पाल्पेट गरेको, अस्कल्टेटरी भनेको चाहिँ जुन अस्कल्टेट गरेर थाहा पाइरहेको छु। सो अस्कल्टेटरी हार्ट रेट र पाल्पेटरी हार्ट रेटमा फरक चाहिँ 10भन्दा बढीको फरक आउँछ क्या। सो यसलाई पल्स डेफिसिट भन्छ। पल्स डेफिसिट चाहिँ अस्कल्टेटरी हार्ट रेट र पाल्पेटरी हार्ट रेट फरक छ भने चाहिँ त्यसलाई हामीले पल्स डेफिसिट भन्छौँ र पल्स डेफिसिट चाहिँ 10भन्दा बढीको देखिन्छ एट्रियल फिब्रिलेसनमा। सो एट्रियल फिब्रिलेसनमा हामीले के पढ्यौँ भन्दाखेरि 100वटा फोकाइ छ, हार्ट रेट एकदम धेरै छ, इरेगुलरली इरेगुलर रिदम छ, त्यसपछि पी वेभ देखिँदैन, त्यसपछि कुस्मल साइन्स झन् एग्राभेट हुन्छ, पल्स डेफिसिट 10भन्दा बढी हुन्छ। अब ट्रिट कसरी गर्ने? रेट एकदम धेरै छ, रेटलाई ट्रिट गर्न एस्मोलोल दिने, बिटा ब्लकर, रिदमलाई कन्ट्रोल गर्न इब्युटिलाइड अथवा एमियोडारोन दिने। यदि एउटा मान्छे छ एफिब लिएर आइरहेछ, एफिब फर्क्या फर्क्या हुन्छ भने रिकरेन्ट भइरहेछ, त्यस्तोलाई चाहिँ प्रोफाइल्याक्सिस चाहिँ हामीले एमियोडारोन दिन्छौँ। सो एफिब चाहिँ यति नै हो सुप्राभेन्ट्रिकुलर एरिथमियामा। हामीले फर्स्ट कुरा चाहिँ एफिब पढ्यौँ, एफिब भनेको चाहिँ यति हो। अब अर्को हुन्छ एट्रियल फ्लटर। एट्रियल फ्लटरमा चाहिँ केही याद गर्नु पर्दैन, 1 सेकेन्ड लिड, थर्ड लिड र एभिएफमा देखिन्छ। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि पी वेभ चाहिँ सटुथ प्याटर्न हुन्छ क्या, भनेको यस्तो यस्तो देखिन्छ, त्यसलाई सटुथ प्याटर्न भन्छ, स जस्तो दाँत भएको। यसलाई एट्रियल फ्लटर र म्यानेजमेन्ट सिमिलर लाइक एफिब्रिलेसन, अरू केही पनि छैन। अर्को हुन्छ मल्टिफोकल ट्याकिकार्डिया। मल्टिफोकल ट्याकिकार्डिया हामीले लिड टूमा हेर्छौँ। नर्मल्ली सबै कुरा हामीले लिड टूमा हेर्छौँ भन्ने कुरा बुझ, त्यहाँभन्दा बढी केही पनि बुझ्नु पर्दैन। कुनै कुनै एक्सेप्सन छ, त्यो एक्सेप्सन चाहिँ याद गर्नुपर्छ, नत्र यदि तिमीलाई केही पनि थाहा छैन, everything is seen in lead two लेख्यो भने पनि केही पनि बिग्रिँदैन। सो मल्टिफोकल ट्याकिकार्डिया छ। मल्टिफोकल ट्याकिकार्डियामा चाहिँ के हुन्छ भन्दाखेरि इरेगुलर छ रिदम, हार्टको रिदम इरेगुलर छ, यो आरआरको डिफ्रेन्स, यो आरआर नजिक छ, यो आरआर टाढा छ, इरेगुलर छ, रिदम इरेगुलर छ। तर रिदम इरेगुलर हुनाको साथसाथै अरू के छ भन्दाखेरि यो पी वेभको मोर्फोलोजी छ नि, पी वेभको मोर्फोलोजी चाहिँ फरक फरक छ के। सो कतिको फरक त? तिनवटा अथवा तिनभन्दा बढी मोर्फोलोजी देखिरहेको छौ तिमीले पी वेभको र इरेगुलर रिदम पनि देखिरहेको छौ भने त्यसलाई मल्टिफोकल ट्याकिकार्डिया भन्छ।
सो मल्टिफोकल ट्याकिकार्डिया कस्तो पेसेन्टमा देखिन्छ त? सिओपिडीको पेसेन्ट छ, सिओपिडीको पेसेन्टले थियोफाइलिन खाइरहेछ, सिओपिडीको पेसेन्टले थियोफाइलिन खाइरहेछ भने त्यसको पी वेभको मोर्फोलोजी फरक फरक आउन सक्छ र इरेगुलर रिदम हुनसक्छ। त्यसलाई हामीले मल्टिफोकल ट्याकिकार्डिया भन्छौँ। र यो मल्टिफोकल ट्याकिकार्डियामा पनि पल्स डेफिसिट हुन्छ, तर पल्स डेफिसिट चाहिँ 10भन्दा कमको हुन्छ। त्यति कुरा हो मल्टिफोकल ट्याकिकार्डिया भनेको। अब अर्को tachycardia is paroxysmal supraventricular tachycardia। Paroxysmal supraventricular ट्याकिकार्डियामा चाहिँ के हुन्छ भन्दाखेरि एउटा फिमेल आउनुहुन्छ, होइन? उहाँ चाहिँ के हुन्छ भन्दाखेरि उहाँ चाहिँ के भनेर आउनुहुन्छ, मेरो त यति चाँडो मुटु धड्किरहेको छ कि म त अब मर्नै आँटे जस्तो हुन्छ। सो इम्पेन्डिङ डुम लिएर आउनुहुन्छ, सिभियर प्याल्पिटेसन लिएर आउनुहुन्छ, यङ फिमेल हो। अब के हुन्छ भन्दाखेरि यस्तोमा चाहिँ क्युआरएस चाहिँ एकदम न्यारो हुन्छ क्या, एकदमै न्यारो हुन्छ प्यारोक्सिमल सुप्राभेन्ट्रिकुलर ट्याकिकार्डियामा चाहिँ। पी वेभ पनि हुन्छ, तर पी वेभ चाहिँ hidden behind the QRS। P wave चाहिँ देखिँदैन, किनकि पी वेभ चाहिँ क्युआरएस भन्दा त क्युआरएसको पछाडि गएर बसिरहेको छ। र हार्ट रेट चाहिँ एकदमै हाई हुन्छ, हार्ट रेट चाहिँ 150भन्दा माथि पनि हुन्छ। र क्युआरएस चाहिँ के छ, एकदमै न्यारो क्युआरएस छ, न्यारो क्युआरएस हुन्छ। मेन कम्प्लेन प्यारोक्सिमल सुप्राभेन्ट्रिकुलर ट्याकिकार्डियाको हेर्नुपर्ने कुरा भनेको नै क्युआरएस कम्प्लेक्स चाहिँ एकदमै न्यारो छ र पी चाहिँ देखिँदैन, पी देखिँदैन किनकि पी चाहिँ क्युआरएसको पछाडि गएर लुकिरहेको हुन्छ। र हार्ट रेट चाहिँ 150भन्दा माथि छ, सिभियर पाल्पिटेसन हुन्छ, इम्पेन्डिङ डुम लिएर आउनुहुन्छ। That is paroxysmal supraventricular tachycardia। अब कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि अब प्यारोक्सिमल सुप्राभेन्ट्रिकुलर ट्याकिकार्डियालाई चाहिँ अर्को नाम पनि भन्छ कि एभिएनआरटी र एभिआरटी भन्छ। एभिएनआरटी र एभिआरटी भनेको चाहिँ के हो भन्दाखेरि कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि यो एसए नोड छ, एसए नोडले चाहिँ फायर गर्यो, होइन? एसए नोडले फायर गर्यो, तर त्यहाँ एउटा च्यानल बनेको छ अरे। त्यो च्यानल बनेको छ, त्यो च्यानल त्यो एउटा एक्सेसिभ च्यानल बनेको छ, एउटा छुट्टै च्यानल बनेको छ। त्यो च्यानलबाट चाहिँ इम्पल्स लिक आउट गरेर चाहिँ फेरि फेरि एट्रियालाई डिपोलराइज गरिदिरहेको छ कि। सो एट्रियो भेन्ट्रिकुलर इन्ट्रान्स थियो यहाँ, त्यो रिइन्ट्रान्ट भयो क्या। सो रिइन्ट्रान्ट ट्याकिकार्डिया भनेको कुनै लिकी च्यानल छ, त्यो लिकी च्यानलबाट इम्पल्स पास भइरहेछ र त्यो इम्पल्स पास भएर चाहिँ फेरि पनि एट्रियालाई चाहिँ के गरिदिरहेछ, एट्रियाको फेरि पनि डिपोलराइजेसन गरिदिरहेछ। एट्रियाको फेरि पनि डिपोलराइजेसन गरिदियो भनिसकेपछि, एट्रियाको फेरि पनि डिपोलराइजेसन गरिदियो भनेपछि त भेन्ट्रिकल पनि डिपोलराइज भएको छ, एट्रिया पनि डिपोलराइज भएको, भेन्ट्रिकल पनि डिपोलराइज भयो भनिसकेपछि त भेन्ट्रिकल डिपोलराइजेसन र एट्रियल डिपोलराइजेसनमा हाम्रो बिगर इम्पल्स कुन हो? भेन्ट्रिकुलर डिपोलराइजेसन हो नि त bigger impulse। Ventricular depolarization bigger impulse भएको कारणले गर्दाखेरि भेन्ट्रिकुलर डिपोलराइजेसनले त एट्रियल डिपोलराइजेसनलाई त काँचै खाइदिन्छ नि त। सो काँचै खायो भने त पी वेभ त देखिने भयो त? देखिने भएन नि त। सो पी वेभ चाहिँ हाम्रो कता लुकेर बसेको हुन्छ क्या, तर क्यु वेभ त क्युआरएस देखिन्छ र क्युआरएस चाहिँ न्यारो देखिन्छ, सिम्पल। अर्को एट्रियोभेन्ट्रिकुलर नोडल रिइन्ट्रान्ट ट्याकिकार्डिया पनि हुनसक्छ। एट्रियोभेन्ट्रिकुलर रिइन्ट्रान्ट ट्याकिकार्डियामा चाहिँ के हुन्छ भन्दाखेरि एसए नोडले पठायो इम्पल्स, एसए नोडले इम्पल्स पठाएर त्यो एभी नोडबाटै भित्र छिर्थ्यो। एभी नोडमै यस्तो पाथवे थियो जसबाट चाहिँ एट्रियोभेन्ट्रिकुलर नोडल रिइन्ट्रान्ट ट्याकिकार्डिया एभी नोडकै थ्रुबाट छिरेर चाहिँ अब फेरि इम्पल्स एट्रियामा पुगिरहेछ भने फेरि एट्रिया कन्डक्ट हुने भयो नि त, एट्रिया फेरि डिपोलराइजेसन हुने भयो नि त, एट्रिया फेरि कन्ट्र्याक्सन हुने भयो, डिपोलराइजेसन हुने भयो, फेरि हाम्रो पी वेभ त हिडन हुने भयो। So that is paroxysmal supraventricular tachycardia, जसमा हाम्रो यङ फिमेल आउनुहुन्छ, सिभियर प्याल्पिटेसन लिएर आउनुहुन्छ र पी वेभ चाहिँ हामीले के गर्छौँ, देखिँदैन P wave। So it is also known as atrioventricular reentrant tachycardia अथवा एट्रियोभेन्ट्रिकुलर नोडल रिइन्ट्रान्ट ट्याकिकार्डिया भन्छौँ हामीले यसलाई चाहिँ। सो यसको ट्रिटमेन्ट चाहिँ के हो? पेसेन्ट आउनुहुन्छ, एकदमै टेन्सनमा आउनु भएको छ पेसेन्ट। सो आउनु भएको छ, क्यारोटिड साइनस मसाज अथवा भेगल म्यानुभर अथवा भालसल्भा, हाम्रो यो तिनटै एउटै कुरा हो, होइन? सो क्यारोटिड साइनस मसाज गर्नुपर्छ अरे यस्तो पेसेन्टमा। किन क्यारोटिड साइनस हो? क्यारोटिड साइनस भएपछि भेगस नर्भ स्टिमुलेट हुन्छ, भेगस नर्भ स्टिमुलेट भएपछि हार्ट रेट घटाइदिन्छ पेसेन्ट। हार्ट रेट 150भन्दा बढी भएको पेसेन्टको त हार्ट रेट घटायो भने त that is all obviously helpful। तर इमर्जन्सी छ पेसेन्टको, क्यारोटिड मसाज गर्दै बसिन्छ भन्ने पनि हुँदैन, अथवा गरिरहेछौ भने पनि पेसेन्ट त रिसाउँछ नि त, म त यत्रो टेन्सनमा छु, तिमी के मसाज ससाज गरेर बसिरहेको छौ, इन्जेक्सन देऊ भन्छ नि त। So drug of choice paroxysmal supraventricular ट्याकिकार्डियाको drug of choice is adenosine। Injection adenosine 6 mg IV stat, IV stat दिइहाल्ने हो। 6 mg यसले 15देखि 20 सेकेन्डमा काम गर्छ। अझ स्ट्यान्डर्ड टेक्स्ट बुक 10 to 20 सेकेन्डमा पनि काम गर्छ। सो 10 to 20 सेकेन्डमै काम गर्छ भनेपछि यदि IV adenosine 6 mg IV stat दियौ तर पनि काम गरिरहेको छैन, 12 mg देऊ, फेरि पनि काम गरिरहेको छैन, 12 mg देऊ, त्यतिखेरसम्म तिम्रो ठिक भइहाल्छ प्यारोक्सिमल सुप्राभेन्ट्रिकुलर ट्याकिकार्डिया। तर अब के हुन्छ भन्दाखेरि मैले क्यारोटिड साइनस मसाज त भनेँ। सो क्यारोटिड क्यारोटिड साइनस मसाज गर्नुभन्दा पहिला चाहिँ मैले क्यारोटिड आर्टरी अस्कल्टेट गर्नुपर्छ कि। क्यारोटिड आर्टरी अस्कल्टेट किन गर्नुपर्छ भन्दाखेरि सपोज क्यारोटिड आर्टरी छ अरे, क्यारोटिड आर्टरीमा कुनै पनि एथेरो थ्रोम्बोटिक प्ल्यागहरू बसेको छ अरे, एथेरोस्क्लेरोटिक प्ल्यागहरू बसेको छ अरे। तिमीले क्यारोटिड मसाज गर्ने बेलामा त यो एथेरोस्क्लेरोटिक प्ल्याग त क्यारोटिडभन्दा माथि जान सक्छ, माथि गएर it can cause stroke नि त। सो यसको लागि चाहिँ यदि कुनै पनि प्ल्याग छ भने चाहिँ त तिम्रो त यहाँ मैले टर्बुलेन्ट ब्लड फ्लो पाउँछु नि त। सो टर्बुलेन्ट ब्लड फ्लो पायो भने that is known as carotid bruit. So carotid bruit सुनिरहेछौ भने चाहिँ तिमीले क्यारोटिड साइनस मसाज गर्नु हुँदैन, तिमीले सिधै इन्जेक्सन एडिनोसिन चलाइदिने हो। सो सबसे सुरुमा इम्पोर्टेन्ट कुरा प्यारोक्सिमल सुप्राभेन्ट्रिकुलर ट्याकिकार्डियामा इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि तिमीले क्यारोटिड साइनस मसाज गर्नुभन्दा पहिला क्यारोटिड आर्टरी अस्कल्टेट गर्नुपर्छ। सो प्रोफाइलेक्सिसको लागि चाहिँ हामीले डिल्टियाजम भेरापामिल दिन्छौँ। सिम्पल कुरा छ प्यारोक्सिमल भेन्ट्रिकुलर ट्याकिकार्डिया, सुप्राभेन्ट्रिकुलर ट्याकिकार्डिया। अब आउँछ हामी भेन्ट्रिकुलर ट्याकिकार्डियामा। सो भेन्ट्रिकुलर ट्याकिकार्डियाको पहिलो term is ventricular arrhythmia. Ventricular अरिथमियाको पहिलो term is ventricular tachycardia. So ventricular ट्याकिकार्डियामा के हुन्छ त? सो नर्मल यस्तो आउनुपर्ने होइन, नर्मल पिक्युआरएस त्यसपछि टी आउनुपर्ने, तर पिक्युआरएस नआइकन एकदम ठुलो क्युआरएस आइदियो, यसलाई चाहिँ हामीले भेन्ट्रिकुलर प्रिम्याचर कम्प्लेक्स अथवा एक्स्ट्रा सिस्टोल भन्छौँ क्या। फेरि आइदियो, फेरि आइदियो। सो 3 अथवा 3 भन्दा बढी कन्टिन्युस भेन्ट्रिकुलर प्रिम्याच्योर कम्प्लेक्स आइरहेछ र हार्ट रेट तिम्रो 100 भन्दा माथि छ, हार्ट रेट 100 भन्दा माथि छ, क्युआरएस एकदमै वाइड छ, क्युआरएस एकदमै वाइड छ र 3 भन्दा 3 चोटि कन्टिन्युस अथवा 3 भन्दा बढीचोटि कन्टिन्युस तिम्रो भेन्ट्रिकुलर प्रिम्याच्योर कम्प्लेक्स आइरहेछ, हार्ट रेट 100 भन्दा माथिको छ, क्युआरएस एकदमै वाइड छ भनेपछि त्यसलाई हामीले भेन्ट्रिकुलर ट्याकिकार्डिया भन्छौँ। तर हार्ट रेट त्योभन्दा कम छ भने तिन अथवा 3 भन्दा बढी भिपिसी पनि आइरहेछ, भेन्ट्रिकुलर प्रिम्याच्योर कम्प्लेक्स पनि आइरहेछ, क्युआरएस पनि वाइड छ, 100 मिली सेकेन्डभन्दा बढी छ भनेको 2.5 स्मल स्क्वेयर बक्सभन्दा बढी छ, तर हार्ट रेट 100 भन्दा कम छ भने चाहिँ त्यसलाई हामीले इडियो भेन्ट्रिकुलर रिदम भन्छौँ। सो भेन्ट्रिकुलर ट्याकिकार्डियाको डेफिनेसनै के हो भन्दाखेरि भिपिसी 3 भन्दा बढी आउनु पऱ्यो, हार्ट रेट 100 भन्दा बढी हुनु पऱ्यो र क्युआरएस चाहिँ वाइड हुनु पऱ्यो। कति वाइड? 100 मिली सेकेन्ड वाइड अथवा 2.5 स्मल बक्सेस वाइड भन्दा बढी वाइड, त्यसलाई भेन्ट्रिकुलर ट्याकिकार्डिया भन्छौँ। जुन बेला तिमीले भेन्ट्रिकुलर ट्याकिकार्डिया देख्छौ, तिमीले सेप अफ the भिपिसी हेर, भिपिसीको सेप कस्तो छ त। यदि भिपिसीको सेप सेम छ, भिपिसीको सेप पुरै सेमै देखिरहेछौ भने त्यसलाई मोनोमर्फिक भेन्ट्रिकुलर ट्याकिकार्डिया भन्छौँ। सिम्पल, भेन्ट्रिकुलरको भिपिसीको सेपै सेम देखिरहेको छ भने त्यसलाई तिमीले मोनोमर्फिक भेन्ट्रिकुलर ट्याकिकार्डिया भन्छौ। तर भिपिसीको सेप डिफ्रेन्ट छ, हेर भिपिसीको सेप कहिले तल कहिले माथि कहिले के कहिले के, भिपिसीको सेप डिफ्रेन्ट छ। भिपिसीको सेप डिफ्रेन्ट छ भने त्यसलाई हामीले पोलिमर्फिक भेन्ट्रिकुलर ट्याकिकार्डिया भन्छौँ। सो पोलिमर्फिक भेन्ट्रिकुलर ट्याकिकार्डियालाई अर्को टोर्साडिस डी पोइन्टेज भन्छ। सो टोर्साडिस डी पोइन्टेज अथवा पोलिमर्फिक भेन्ट्रिकुलर ट्याकिकार्डिया भन्छौँ। सो सबसे सुरुमा तिमीले भेन्ट्रिकुलर ट्याकिकार्डियाको पेसेन्ट छ भने तिमीले भिपिसी छ कि छैन हेर्छौ। भिपिसी छ, भिपिसीको सेप सेम छ, भिपिसीको सेप सेम छ भने that is ventricular tachycardia, monomorphic ventricular tachycardia. भिपिसीको shape different छ भने त्यसलाई पोलिमर्फिक भेन्ट्रिकुलर ट्याकिकार्डिया अथवा टोर्साडिस पोइन्टेज भन्छौँ। तर यदि भेन्ट्रिकुलर ट्याकिकार्डियाको पेसेन्ट छ, एकदमै अनस्टेबल छ, बिपी एकदमै कम भइरहेछ, तिमीले डिसी सक बाहेक तिम्रो अरू उपाय छैन, अरू केही पनि गर्ने होइन, डिसी सक दिने हो सिम्पल। तर स्टेबल छ पेसेन्ट, बिपी घटिरहेको छैन भनेपछि मोनोमर्फिक भेन्ट्रिकुलर ट्याकिकार्डियामा चाहिँ तिमीले इन्जेक्सन एमियोडारोनको चलाउँछौ भने पोलिमर्फिक भिटीमा चाहिँ इन्जेक्सन तिमीले एमजिएसएफओको चलाउँछौ। एमजिएसएफओको किन चलाउनु पर्छ होला त इन्जेक्सन? एमजिएसएफओको किन चलाउनु पर्छ भन्दाखेरि तिम्रो जुन टोर्साडिस पोइन्टेज छ नि, टोर्साडिस पोइन्टेजको एउटा ट्रिगर भनेको हाइपोम्याग्नेसिमिया हो कि। हाइपोम्याग्नेसिमियामा के हुन्छ भन्दाखेरि हाइपोम्याग्नेसिमियाले क्युटी इन्टरभललाई प्रोलोङ गरिदिन्छ। भनेको यो थियो, यो क्युटी इन्टरभललाई प्रोलोङ गरिदियो, यो क्युटी इन्टरभललाई हाइपोम्याग्नेसिमियाले प्रोलोङ गरिदियो। यति प्रोलोङ गरिदिन्छ कि यो आर र टी चाहिँ सँगसँगै सुपर इम्पोज हुन थाल्छ कि, आर र टी वेभ सुपर इम्पोज हुन थाल्छ। यो फेनोमेनालाई are on T phenomenon भन्छौँ अथवा अर्ली आफ्टर डिपोलराइजेसन फेनोमेना भन्छौँ क्या। So early after depolarization phenomena चाहिँ हाइपोम्याग्नेसिमियाले गर्दाखेरि हुन्छ। So hypomagnesemia is a trigger for torsades pointes र हाइपोम्याग्नेसिमिया ट्रिगर भएको कारणले गर्दाखेरि चाहिँ तिमीले इन्जेक्सन एमजिएसएफओको दिनुपर्छ, सिम्पल। अब भेन्ट्रिकुलर ट्याकिकार्डिया यदि 30 सेकेन्डभन्दा कम छ भने that is ill sustain ventricular tachycardia र 30 सेकेन्डभन्दा बढी छ भने that is sustain ventricular tachycardia. यो कुराहरू भाइभामा सोध्छ। भाइभामा यस्तै सानो सानो कुरामा पेल्ने हो। त्यही भएर यो कुराहरू ध्यान दिनुपर्ने कुराहरू हो क्या। सो भेन्ट्रिकुलर ट्याकिकार्डिया 30 सेकेन्डभन्दा कम छ, that is ill sustained ventricular tachycardia। 30 सेकेन्डभन्दा बढी छ, सस्टेन भेन्ट्रिकुलर ट्याकिकार्डिया। अब अघि जुन मैले 2:1 ब्लक पढाएको थिएँ, त्यस्तै के हुन्छ भन्दाखेरि नर्मल छ, फेरि भिपिसी आयो, नर्मल छ, फेरि भिपिसी आयो। सो यस्तो नर्मल पछि भिपिसी आउनु, नर्मल पछि भिपिसी आउनुलाई हामीले भेन्ट्रिकुलर बाइजेमिनी भन्छौँ। सो त्यो चाहिँ डिजक्सिन टक्सिसिटीमा देखिन्छ र डिजक्सिन टक्सिसिटीमा देखिन्छ। त्यसको ट्रिटमेन्ट भनेको लिग्नोकेन हो। सिम्पल छ, होइन? भेन्ट्रिकुलर ट्याकिकार्डिया यहाँसम्म केही पनि छैन। अब हामीले जुन डिसी सक भनेको थियो, त्यो डिसी सकको बारेमा पढ्छौँ होला। सो डिसी सकको चाहिँ यो डिसी सकको मेसिन हो, होइन? सो डिसी सकको मेसिनको दुईवटा प्याडल हुन्छ। सो दुईवटा प्याडल हुन्छ, एउटा चाहिँ मैले स्टेर्नममा, यो मान्छे छ, यो मान्छे छ अनि एउटा चाहिँ मैले स्टेर्नममा लाउँछु, एउटा चाहिँ मैले लेफ्ट साइड अफ the हार्टमा लाउँछु, होइन? सो यो लगाइसकेँ। यसको दुईवटा मोड हुन्छ, एउटा सिङ्क्रोनाइज मोड, एउटा non synchronize mode। Synchronize mode भनेको कार्डियो भर्जनको लागि हो र नन सिङ्क्रोनाइज मोड भनेको डिफिब्रिलेसनको लागि हो। सो यो चाहिँ के हो त? सो नर्मल मेरो एफिब छ अरे। एफिबमा चाहिँ मैले बटम यहाँ थिचेँ अरे। मैले यो डिसी सक मेसिनको बटम यहाँ मैले थिचेँ भने यो थिच्न साथ काम गर्दैन क्या यसले। यसले कुर्छ। यसले कुरिसकेपछि यसले जुन बेलामा are wave आउँछ नि, यो आर वेभसँग चाहिँ तिम्रो हार्ट रेटलाई डिसी सक दिइसकेपछि आर वेभसँग सिङ्क्रोनाइज गराउने प्रयास गर्छ कि यदि मैले सिङ्क्रोनाइज थिचेँ भने। सो सिङ्क्रोनाइज मोड अन गर्दाखेरि मेरो जुन बेला बटम थिच्छु, त्यो बेला काम गर्दैन। आर वेभसँग सिङ्क्रोनी हुन टाइम लाग्छ त्यसलाई। त्यो प्रोसेसलाई चाहिँ हामीले सिङ्क्रोनाइज मोड भन्छौँ। त्यो प्रोसेसलाई हामीले कार्डियो भर्जन भन्छौँ। नन सिङ्क्रोनाइज मोड भनेको भेन्ट्रिकुलर ट्याकिकार्डियाहरूमा छ अरे। जुन बेला बटम थिच्यौ, त्यही बेला डिसी सक लाग्छ। Press and delivery occur at the same time भयो भने that is डिफिब्रिलेसन अथवा नन सिङ्क्रोनाइज मोड। तर प्रेस र डेलिभरीको बिचमा टाइम छ, प्रेस र डेलिभरीको बिचमा टाइम छ भने that is synchronize mode अथवा कार्डियो भर्जन मोड। कार्डियो भर्जन मोडहरू भनेको हाम्रो सुप्राभेन्ट्रिकुलर एरिथमियाहरूको लागि गर्छ र नन सिङ्क्रोनाइज मोड भनेको हाम्रो भेन्ट्रिकुलर एरिथमियाको लागि गर्छ। सो फेरि रिभाइज गरौँ, होइन हामी? सो डिसी सकको मेसिन छ, दुईवटा कुरा हुन्छ, दुईवटा प्याडल हुन्छ, एउटा स्टर्नममा राखिन्छ, एउटा लेफ्ट साइडमा राखिन्छ। दुईवटा मोड हुन्छ, synchronize mode, non synchronize mode। Synchronize मोडमा के हुन्छ? सिङ्क्रोनाइज मोड भनेको कार्डियो भर्जन हो, नन सिङ्क्रोनाइज मोड भनेको डिफिब्रिलेसन हो। सो सिङ्क्रोनाइज मोडमा के हुन्छ भन्दाखेरि जुन बेला बटम थिच्छु, त्यसको एकछिनपछि are wave आउँछ। त्यो आर वेभसँग तिम्रो हार्ट रेट म्याच गर्नको लागि एकछिनपछि डिसीले काम गर्छ। त्यसलाई सिङ्क्रोनाइज मोड भन्छ। नन सिङ्क्रोनाइज मोड भनेको जुन बेला बटम थिच्छौ, त्यही बेला डिसी सक डेलिभर भयो भने त्यसलाई नन सिङ्क्रोनाइज मोड भन्छ र नन सिङ्क्रोनाइज मोड भनेको भेन्ट्रिकुलर एरिथमियाको लागि हो। सुप्राभेन्ट्रिकुलर एरिथमियाको लागि चाहिँ तिम्रो सिङ्क्रोनाइज मोड हो। यति कुरा बुझ्नुपर्छ हामीले। अब आउँछ अर्को भेन्ट्रिकुलर फ्लटर। भेन्ट्रिकुलर फ्लटर भनेको extreme form of ventricular tachycardia हो। यसमा चाहिँ यसको इसिजीको क्यारेक्टरिस्टिक भनेको तिमीले यसलाई यदि यो इसिजीलाई 180 डिग्री रोटेट गरेर उल्टो पढ, यो इसिजी उल्टो पढ्दा पनि सेम देखिन्छ। इसिजी उल्टो पढ्दा पनि सेम देखिरहेको छ, that is ventricular flutter। Treatment same as ventricular tachycardia। Ventricular ट्याकिकार्डियामा जे गरेको थियो, यसमा पनि त्यही गर्ने। अब भेन्ट्रिकुलर फिब्रिलेसन। भेन्ट्रिकुलर फिब्रिलेसन भनेको random undulation from the base line भन्छ कि। Random undulation from the base line भनेको के हो भन्दाखेरि यसले चाहिँ इम्पल्सै राम्रो बनाइरहेको छैन कि। यसले इम्पल्स सानो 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 बनाउँछ। भेन्ट्रिकुलर फिब्रिलेसन पछि हार्ट असिस्टोलमा जान्छ। असिस्टोलमा जान्छ भनेको यो भेन्ट्रिकुलर फिब्रिलेसन चाहिँ हामी मर्नभन्दा पहिला देखिन्छ है। मर्नभन्दा पहिला देखिन्छ, मर्नभन्दा पहिला देखिन्छ। अनि ऱ्यान्डम ऱ्यान्डम सानो सानो वेभ्सहरू हुन्छ, तर त्यो प्रमिनेन्ट वेभ्सहरू केही पनि हुँदैन। बेस लाइनभन्दा ऱ्यान्डम अन्डुलेसन देखिरहेछ। यसपछि चाहिँ हाम्रो असिस्टोल पक्का हो। आफ्टर सम टाइम असिस्टोल हुन्छ नै। सो असिस्टोलमा चाहिँ हामीले असिस्टोल भइसकेपछि चाहिँ हामीले फेरि डिसी सक दिँदैनौँ। असिस्टोलमा गयो हार्ट, असिस्टोल भयो भने चाहिँ हामीले यो डिसी सक मेसिन युज गरेर हामीले टाइम वेस्ट गर्ने होइन। असिस्टोलमा गइसकेको छ भने heart, we have to give injection adrenaline। एड्रेनालिनले काम गर्ने beta 1, alpha 1, beta 2, alpha 2 हामीले सबै भनेर पढेको छ नि त। So adrenaline works on every receptor। एड्रेनालिनलाई त हामीले त इमर्जेन्सी ड्रगको त किङै भन्छ नि त। सो असिस्टोल भयो भने हामीले एड्रेनालिन दिन्छौँ। अर्को एउटा टर्म हुन्छ कमोटियो कर्डिस भनेर। कमोटियो कर्डिस भनेको के हो भन्दाखेरि एउटा नर्मल प्लेयर छ अरे, त्यो प्लेयरलाई बलले हान्यो अरे। सो बलले हान्दाखेरि ट्रमेटिक इन्जरी भयो। सो ट्रमेटिक इन्जरी भएर चाहिँ ऱ्यापिड यहाँ इन्ट्राक्याभिटी प्रेसर बढेर चाहिँ त्यतिखेर चाहिँ यदि हार्टमा एरिथमिया भयो भने त्यतिखेर चाहिँ भिफिब हुन्छ क्या फेरि।
त्यतिखेर हुनेलाई, त्यतिखेर ऱ्यान्डमली भएकोलाई चाहिँ लाइक भर्खर बेसबल थियो, बेसबलले हान्यो अरे, बेसबलले हानेर चाहिँ हार्ट वालमा चाहिँ एक्सट्रिम प्रेसर पऱ्यो। योभन्दा अगाडि चाहिँ केही पनि समस्या थिएन यसलाई, तर जुन बेला चाहिँ यो बेसबलले गर्दाखेरि चाहिँ ऱ्यापिड इन्ट्राक्याभिटी प्रेसर बढेर चाहिँ हार्ट रेटमा चेन्ज आयो, त्यो हार्ट रेटमा चेन्ज चाहिँ केही समयको लागि चाहिँ भिफिब हुनसक्छ। सो केही समयको लागि भिफिब हुन सक्ने कन्डिसन भनेको ट्रमेटिक कुनै कन्डिसनमा चाहिँ हुनसक्छ। These condition are known as commotio cordis। यति कुरा अब याद राख्नुपर्ने। सो कमोटियो कर्डिसमा पनि भेन्ट्रिकुलर फिब्रिलेसन हुनसक्छ भन्ने कुरा चाहिँ हो। सो यो भेन्ट्रिकुलर फिब्रिलेसन त obviously it is not so dangerous, I mean, it will not lead to death। यो एकछिनको लागि ट्रान्जिएन्ट मात्र हो, आफै ठिक हुन्छ होला। सो कमोटियो कर्डिस पनि भयो। सो एरिथमिया छ, एरिथमिया छ भने सिम्पल तिमीले पहिला क्युआरएस हेर्छौ। सो क्युआरएस हेर्छौ, क्युआरएस नर्मल छ कि वाइड छ, न्यारो छ कि वाइड छ? वाइड छ भने चाहिँ it is ventricular arrhythmia। Narrow छ भने हामीले आरआर हेर्छौँ। आरआर छ, आरआर इरेगुलर छ कि रेगुलर छ? इरेगुलर छ भने it can be AFib, it can be multifocal atrial tachycardia। Regular छ भने it can be PSVT, it can be atrial flutter। यो न्यारोको लागि, यो न्यारो भयो भने इट हाम्रो सबै सुप्राभेन्ट्रिकुलर एरिथमियामा गयो नि त। सुप्राभेन्ट्रिकुलर एरिथमियामा गइसकेपछि we check for RR interval। RR interval irregular छ कि रेगुलर छ? इरेगुलर छ भने we can have two thing, atrial fibrillation र मल्टिफोकल एट्रियल ट्याकिकार्डिया हुनसक्छ। रेगुलर छ भने we can have paroxysmal supraventricular tachycardia अथवा एट्रियल फ्लटर। अर्को वाइड छ भने भेन्ट्रिकुलर एरिथमिया हुन्छ। भेन्ट्रिकुलर एरिथमिया पनि भेन्ट्रिकुलर ट्याकिकार्डिया हुनसक्छ, भेन्ट्रिकुलर फ्लटर हुनसक्छ अथवा भेन्ट्रिकुलर फिब्रिलेसन हुनसक्छ। सो भेन्ट्रिकुलर फ्लटरमा चाहिँ same on 180 degree rotation हुन्छ र भेन्ट्रिकुलर ट्याकिकार्डियामा पनि यदि हामीले सेप हेर्छौँ भेन्ट्रिकुलर प्रिम्याचुर कम्प्लेक्सको, त्यसको सेप पनि अब त्यसको सेप सेम छ भने that is monophasic ventricular tachycardia। त्यसको फेज सेप डिफ्रेन्ट छ भने that is polyphasic ventricular tachycardia, also known as torsades pointes। त्यो कुरा भयो, होइन? अब आउँछौँ हामी ST segment। So ST segment चाहिँ हामीले कहाँ सुन्छौँ भन्दाखेरि normally ST segment elevated MI, ST segment depressed MI के के भन्ने हुन्छ नि त। सो हामीले त्यहाँ सुन्छौँ, होइन, ST segment। So ST segment चाहिँ यो सेगमेन्ट हो, यो सानो सेगमेन्टलाई एसटी सेगमेन्ट भन्छ। सेगमेन्ट भनेको स्ट्रेट लाइन भनेको थिएँ मैले अघि नै। सो एसटी सेगमेन्टको सुरुको पोइन्टलाई चाहिँ मैले जे पोइन्ट भन्छु क्या। र यो टी वेभदेखि फेरि पी वेभ स्टार्ट हुने बिचको सेगमेन्टलाई चाहिँ टिपी सेगमेन्ट भन्छ। सो मैले चाहिँ के गर्छु भन्दाखेरि जे पोइन्ट र टिपी सेगमेन्ट चाहिँ एउटै लाइनमा हुनुपर्छ कि। यदि टिपी सेगमेन्टभन्दा माथि गयो जे पोइन्ट भने त्यसलाई भन्छ एसटी एलिभेसन। यदि टिपी सेगमेन्टभन्दा जे पोइन्ट तल गयो भने त्यसलाई भन्छ ST depression। Simple। For ST elevation अथवा depression, we compare J point with the TP segment। यहाँसम्म केही पनि समस्या छैन। अब एसटी एलिभेसन भयो, एसटी एलिभेसन भयो भने एसटी एलिभेटेड एमआई हुन्छ obviously। So ST elevated MI हामीले यदि V1 to V4मा हेरिरहेछौँ, V1 to V4मा हेरिरहेछौँ भने that is anterior wall MI। First lead aVL अथवा V5 V6मा हेरिरहेछौँ भने that is lateral wall MI। Second lead, third lead अथवा एभिएफमा हेरिरहेछौँ भने that is inferior wall MI। यति कुरा बुझ्ने हो। तर एसटी एलिभेसन एमआईमा मात्र हुँदैन, एक्युट पेरिकार्डाइटिसमा पनि एसटी एलिभेसन हुन्छ। सो एसटी एलिभेसन एमआई र एक्युट पेरिकार्डाइटिसलाई चाहिँ कसरी छुट्याउने? दुइटै patient presents with the chest pain। अब तिमीले एमआईलाई र पेरिकार्डाइटिसलाई कसरी छुट्याउँछौ? सो एमआई र पेरिकार्डाइटिसलाई छुट्याउनको लागि चाहिँ तिमीले चाहिँ के गर्छौ भन्दाखेरि तिमीले स्पेसिफिक लिडमा चाहिँ एसटी एलिभेसन भएको छ कि सबै लिडमा एसटी एलिभेसन भएको छ त? सबै लिडमा एसटी एलिभेसन भएको छ भने that is acute pericarditis। यदि सबै लिडमा एसटी एलिभेसन भएको छैन भने that is MI. र एमआईको पनि स्पेसिफिक लिड हुन्छ नि त। त्यसपछि त V1 to V4 छ भने एन्टेरियर वाल, I छ, एभिएल छ, V5 V6 छ भने लेटरल वाल, सेकेन्ड थर्ड एभिएफ छ भने इन्फेरियर वाल एमआई। सो अर्को कुरा चाहिँ कन्केभिटी र कन्भेक्सिटी भन्ने कुरा हुन्छ। कन्केभ छ भने एसटी एलिभेट भयो र त्यो एलिभेट भएको एसटी कन्केभ छ भने पेरिकार्डाइटिस, कन्भेक्स छ भने एमआई। तर यो कन्केभिटी र कन्भेक्सिटी चाहिँ हामीले छुट्याउन गाह्रो हुन्छ क्या नर्मल्ली। त्यही भएर हामीले सबै लिडमा छ भने चाहिँ पेरिकार्डाइटिस भन्छौँ, सबै लिडमा छैन भने चाहिँ एमआई भन्छौँ। सिम्पल कुरा। र अर्को चाहिँ के हुनसक्छ भन्दाखेरि एमआईको केसमा चाहिँ, एमआईमा चाहिँ के हुनसक्छ भन्दाखेरि एउटामा चाहिँ एसटी एलिभेसन देखिरहेछ, त्यसकै रेसिप्रोकलहरूमा चाहिँ एसटी डिप्रेसन देखिन्छ कि रेसिप्रोकल चेन्जेसहरू देखिरहेछ। रेसिप्रोकल चेन्जेस चाहिँ एमआईमा देखिन्छ। पेरिकार्डाइटिसमा चाहिँ केही रेसिप्रोकल चेन्जेस देखिँदैन, सबैमा एसटी एलिभेटेडै देखिन्छ। सो त्यो पेरिकार्डाइटिस भयो। एसटी एलिभेसन अरू कुन कुन कन्डिसनमा हुनसक्छ? प्रिन्जमेटल एन्जाइनामा हुनसक्छ, टाकोत्सुबो कार्डियोमायोप्याथीमा हुनसक्छ। लेफ्ट भेन्ट्रिकलमा लेफ्ट भेन्ट्रिकलको साइज खराब भयो कि हामीले एसटी एलिभेटेड एमआई सोच्नुपर्छ। सो लेफ्ट भेन्ट्रिकुलर एन्युरिजममा हुनसक्छ। अर्को arrhythmogenic right ventricular dysplasia। Arrhythmogenic right ventricular dysplasia भनेको चाहिँ राइट भेन्ट्रिकुलरको मसल वाल चाहिँ फाइब्रस अथवा फ्याटी टिस्युले चाहिँ के रिप्लेस भयो भने चाहिँ त्यसलाई चाहिँ मैले एरिथमोजेनिक राइट भेन्ट्रिकुलर डिस्प्लेजिया भन्छु। सो एआरभिडी भन्छु क्या त्यसलाई चाहिँ। सो यसमा चाहिँ एउटा क्यारेक्टरिस्टिक वेभ देखिन्छ इसिजीमा, त्यसलाई चाहिँ एप्साइलन वेभ भन्छ। एमसिक्यू क्वेसन याद राख्नुपर्छ। अर्को ब्रुगाडा सिन्ड्रोम हुन्छ। ब्रुगाडा सिन्ड्रोम भनेको जेनेटिक कार्डियक च्यानलोप्याथी हो, केही पनि होइन। जो ST elevation MI, ST elevation चाहिँ के केमा देखिन्छ भन्दाखेरि Brugada syndrome is also thing भन्ने कुरा याद राख्नु पऱ्यो। अर्को हाइपोथर्मिया। हाइपोथर्मियामा एउटा वेभ देखिन्छ, अस्बोर्न वेभ, एसटी एलिभेसन हुन्छ हाइपोथर्मियामा। अर्को हाइपर क्यालिमियामा पनि हुन्छ, अर्को हाइपोक्याल्सेमियामा पनि हुन्छ। यो भयो एसटी एलिभेसनको बारेमा। सो एसटी एलिभेसनमा सिम्पल हामीले याद राख्नुपर्ने भनेको एमआई र पेरिकार्डाइटिसलाई कसरी छुट्याउने भन्ने कुरा हो। अर्को ST depression. ST depression हाइपरक्यालिमियामा ST elevation हुन्छ भनिसकेपछि एसटी डिप्रेसन हाइपोक्यालिमियामा हुन्छ। अर्को कोकेन टक्सिसिटीमा पनि हुन्छ। र अर्को चाहिँ क्रोनिक स्टेबल एन्जाइना छ अरे। क्रोनिक स्टेबल एन्जाइनामा चाहिँ तिमीले चाहिँ ट्रेडमिल टेस्ट गरायो भने चाहिँ एसटी डिप्रेसन हुनसक्छ। अर्को चाहिँ नन एसटी एलिभेटेड एमआई हुन पनि सक्छ, नहुन पनि सक्छ। So ST depression is hypokalemia, cocaine toxicity र क्रोनिक स्टेबल एन्जाइनाको पेसेन्टलाई चाहिँ तिमीले ट्रेडमिल टेस्ट गराइरहेको छ भने that we will see ST depression भन्ने कुरा याद राख्नु पऱ्यो। अर्को हुन्छ QT interval। So QT interval भनेको यो इन्टरभललाई हामीले क्युआरएसदेखि टी वेभको अन्तिमसम्म, क्यु सुरु भएदेखि टीको अन्तिमसम्म त्यसलाई हामीले क्युटी इन्टरभल भन्छौँ। सो क्युटी इन्टरभल प्रोलङ भयो कि भेन्ट्रिकुलर एरिथमियाको रिस्क बढी हुन्छ भन्ने कुरा हो। अब कस्तो हुन्छ भन्दाखेरि कन्जेनिटल्ली पनि क्युटी इन्टरभल प्रोलङ हुनसक्छ क्या। सो कन्जेनिटल्ली क्युटी इन्टरभल प्रोलङ छ होइन पेसेन्टको, we need to think of दुईवटा कुरा, कि त बच्चैदेखि कान सुन्दैन कि त बच्चैदेखि कान सुन्छ। बच्चैदेखि कान सुन्छ भने that is Jervell Lange Nielsen syndrome भन्ने हुन्छ एउटा। यसमा चाहिँ दुईवटा ठाउँमा म्युटेसन हुन्छ, KCNQ1 र KCNE1। त्यस्तो इम्पोर्टेन्ट कुरा त होइन, तर कहिले चाहिहाल्यो भन्ने कुरा हो। कन्जेनिटल प्रोलङ क्युटी इन्टरभलमा दुईवटा सिन्ड्रोम हुन्छ, आइदर कि त डिफनेस हुनसक्छ कि त डिफनेस नहुन सक्छ। सो डिफनेस भयो भने that is Jervell Lange Nielsen syndrome, deafness भएन भने चाहिँ that is Romano Ward syndrome। Romano Ward syndrome भनेको चाहिँ एउटा हाम्रो साइन्टिस्ट थियो होइन, 1964मा एउटा 6 वर्षको फुच्ची लिएर आयो। त्यो 6 वर्षको फुच्ची चाहिँ रिकरेन्ट सिन्कप भइरहेको थियो अरे। 6 वर्षको फुच्चीलाई रिकरेन्ट सिन्कप भइरहेको थियो। रिकरेन्ट सिन्कप किन भइरहेको थियो अरे भन्दाखेरि भेन्ट्रिकुलर फिब्रिलेसनले गर्दाखेरि रिकरेन्ट सिन्कप भइरहेको थियो। हेरेको प्रोलङ क्युटी इन्टरभल देखेँ। प्रोलङ क्युटी इन्टरभल चाहिँ बच्चैदेखि देखेको थिएँ, केही पनि भएको थिएन उहाँलाई, बच्चालाई। प्रोलङ क्युटी इन्टरभल चाहिँ कन्जेनिटल्ली हुन सक्दो रहेछ भन्ने कुरा चाहिँ उहाँले थाहा पाउनु भएको थियो त्यो क्या, त्यो पेसेन्टमा, 6 वर्षको बच्चामा। अनि उहाँकै नाममा चाहिँ यो सिन्ड्रोम भनेको that is Romano Ward syndrome। So QT interval prolong भयो भने भेन्ट्रिकुलर एरिथमियाको रिस्क हुन्छ भन्ने कुरा हामीलाई थाहा पायौँ। सो कन्जेनिटल्ली पनि क्युटी प्रोलङ्गेसन हुनसक्छ। कन्जेनिटल्ली क्युटी प्रोलङ्गेसनमा दुईवटा कुरा याद राख्नुपर्छ, कि त डिफ हुन्छ बच्चा कि त डिफ हुँदैन। कि त डिफनेस छ भने that is Jervell Lange Nielsen syndrome, deafness छैन भने that is Romano Ward syndrome, simple। अब QT interval is inversely proportional to serum calcium र म्याग्नेसियम भन्ने कुरा याद राख, कहिलेकाहीँ चाहिन्छ। भनेको हाइपोक्याल्सिमिया छ भने क्युटी इन्टरभल प्रोलङ हुन्छ, हाइपोम्याग्नेसियामा छ भने क्युटी इन्टरभल प्रोलङ हुन्छ, हाइपोम्याग्नेसियामा छ भने क्युटी इन्टरभल प्रोलङ हुन्छ। कहाँ पढेको? टोर्साडिस पोइन्टिसमा पढेको नि त अघि भर्खर। सो त्यो कुरा भयो। अर्को करेक्टेड क्युटी इन्टरभल हुन्छ। करेक्टेड क्युटी इन्टरभल भनेको जुन हामीले नर्मल क्युटी इन्टरभल देख्छौँ नि, त्यसलाई चाहिँ यसलाई पनि करेक्ट गर्नुपर्छ क्या। So normal QT interval is not a normal QT interval। So normal QT इन्टरभललाई corrected cutie इन्टरभलले मात्र हामीले इन्टरप्रेट गर्न सक्छौँ। So corrected QT interval is QT interval divided by root under RR interval। अहिले त सफ्टवेयर छ, एकदमै मजाले सफ्टवेयरले क्यालकुलेट गरिदिन्छ, केही पनि टेन्सन लिनु पर्दैन। So this is the formula, जे होस् कहिले चाहिहाल्छ भन्ने कुरा। Corrected QT interval is QT interval divided by root under RR interval। So यति कुरा भयो। अब ECG changes in hyperkalemia। So hyperkalemia छ अरे, हाइपरक्यालिमिया 5.5भन्दा बढी छ भने हाइपरक्यालिमिया। सो हाइपरक्यालिमियामा के हुन्छ? Number one thing is tall T wave, बच्चादेखि सबै कुरा सबैलाई थाहा छ, टल टी वेभ हुन्छ। अर्को के हुन्छ भन्दाखेरि यो यसले एकदम मजाले भनेको छ। सो पोटासियमको लेभल 5.5भन्दा बढी भयो भने पहिला माथि देखियो, पिक टी वेभ्स देखिन्छ होइन। अब यतापट्टि हेर, एरो हेर है, माथि एरो ट्रिक, एरो माथि गयो। अर्को यतापट्टि एरो, यतापट्टि एरो भनेको पिआर इन्टरभल पिआर इन्टरभल प्रोलङ हुने भयो, पिआर इन्टरभल प्रोलङ हुने भयो, widening of the P wave हुने भयो। Widening of the P wave किन हुने भयो? Widening of the P wave अथवा पी वेभै डिसअपियर हुन्छ, किनकि एट्रियल प्यारालाइसिस हुन्छ कि एट्रियल प्यारालाइसिस हुन्छ। 6.5देखि 7मा गयो भने एट्रियाको प्यारालाइसिस भयो भने एट्रिया त डिपोलराइजेसन हुने भएन। एट्रिया डिपोलराइजेसन हुने भएन भनेपछि that is P wave त डिसअपियर हुन्छ। पी वेभ डिसअपियर हुन्छ अथवा वाइडनिङ पी वेभ हुन्छ, वाइडनिङ पनि हुनसक्छ अथवा डिसअपियरै पनि हुनसक्छ। त्यो भयो। अर्को, सो यही कुरा हो। एउटा त एट्रियल जुन प्यारालाइसिस थियो, एट्रियल प्यारालाइसिस 6.5देखि 7मा छ भने पी वेभ वाइडन भइरहेछ। पी वेभ वाइडन भएको भनेको राम्ररी कन्डक्ट, राम्ररी एट्रिया डिपोलराइज भइरहेको छैन, टाइम लिइरहेछ। त्यसपछि प्रोग्रेसिभ एट्रियल प्यारालाइसिसमा चाहिँ यो पी वेभै अब के हुन्छ त? पी वेभै राम्ररी काम गर्दैन भनेको ड्रप्ड पी वेभ भनेको प्रोग्रेसिभ एट्रियल प्यारालाइसिस 7 एमइक्यू पर लिटरमा देखिन्छ भनेको पी वेभ डिसअपियर भयो। अर्को भनेको हाम्रो क्युआरएस वाइड हुन्छ। क्युआरएस वाइड हुनुको अर्थ भनेको के हो? कन्डक्सन एबनर्मालिटी छ, राम्ररी एभी नोडले राम्ररी कन्डक्ट गरिरहेको छैन, भेन्ट्रिकल राम्ररी काम गरिरहेको छैन, भेन्ट्रिकल राम्ररी कन्ट्र्याक्ट भइरहेको छैन। भेन्ट्रिकल राम्ररी कन्ट्र्याक्ट भएन भने क्युआरएस वाइड हुन्छ। सो टल टी वेभ भइहाल्यो एउटा त हाइपरक्यालेमियामा टल टी वेभ हुने भयो। अर्को P wave, prolong PR interval, widening of the P wave, dropped P wave, अनि त्यसपछि तिम्रो क्युआरएस एकदमै वाइड हुन थाल्छ। त्यसपछि अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि एकदमै तिम्रो चाहिँ 9भन्दा पनि बढी चाहिँ तिम्रो पोटासियम गयो भने, 9भन्दा पनि बढी पोटासियम गयो भने चाहिँ हाइपरक्यालेमियाको चाहिँ यस्तो वेभ प्याटर्न देखिन्छ कि यस्तो वेभ प्याटर्नलाई चाहिँ हामीले साइन वेभ प्याटर्न भन्छ। जुन बेला साइन वेभ प्याटर्न देखिन्छ नि, त्यसपछि चाहिँ भेन्ट्रिकुलर एरिथमियाको चान्सेस चाहिँ एकदमै धेरै हुन्छ क्या हाइपर क्यालिमियामा। सो हाइपर क्यालिमियामा हामीले के पढ्यौँ भन्दाखेरि एरो ट्रिक पढ्यौँ होइन। माथि माथि भनेको टल टी वेभ, त्यसपछि यता यता भनेको पिआर इन्टरभल। अब त सुरुमा त पी वेभै राम्ररी काम गरिरहेको छैन, पी वेभै राम्ररी काम गरिरहेको छैन भनेको एट्रिया राम्ररी काम गरिरहेको छैन। सो एट्रिया राम्ररी काम गरिरहेको छैन भनेपछि पी वेभ चाहिँ वाइडन हुने भयो, नम्बर वान कुरा। त्यसपछि पी वेभै डिसएपियर हुने भयो, किनकि प्रोग्रेसिभ एट्रियल प्यारालाइसिस हो। सो प्रोग्रेसिभ एट्रियल प्यारालाइसिस हो भनेपछि चाहिँ सुरुमा त पी वेभ वाइडन हुने भयो, त्यसपछि पी वेभ डिसअपियर हुने भयो, त्यसपछि चाहिँ क्युआरएस के हुने भयो, यता गयो। त्यसपछि अब यता यता चाहिँ के हुन्छ, क्युआरएस एकदमै वाइड हुने भयो। क्युआरएस एकदमै वाइड किन भयो? कन्डक्सन एबनर्मालिटीको कारणले गर्दाखेरि भयो। अर्को भनेको त्यसपछि 9भन्दा पनि बढी देख्यो भने साइन वेभ प्याटर्न हुन्छ। साइन वेभ प्याटर्नमा चाहिँ के हुन्छ, भेन्ट्रिकुलर अरिथमिया हुन्छ, सिम्पल कुरा। अब रिस्क के को हुनसक्छ हाइपरक्यालिमिया? हाइपरक्यालिमियाको रिस्क किन हुनसक्छ, कसरी हुनसक्छ भन्दाखेरि हाइपरक्यालिमिया भनेको तिम्रो किडनीले चाहिँ पोटासियम एक्सक्रिट आउट गर्ने काम गर्छ। सो किडनीमा केही खराबी छ भने त पोटासियम त भित्रै हुने भयो। सो युरिन आउटपुट घटेको छ अरे पेसेन्टमा, युरिन आउटपुट घटेको छ भने त पेसेन्टको पोट्यासियम, पेसेन्टको हाइड्रोजन सबै बढ्ने भयो। सो भेन्ट्रिकुलर एरिथमिया हुन सक्ने चान्सेस पेसेन्टलाई कुनै पनि रेनल डिजिज छ भने त हुने नै भयो। अर्को एसिई एआरबीले चाहिँ के गरिदिन्छ भन्दाखेरि एसिई एआरबीले चाहिँ तिम्रो रासमा काम गर्छ नि त, रासलाई ब्लक गर्ने काम गर्छ नि त। सो रासको काम भनेको त एक्सक्रिसन, रासको काम भनेको त रिनल एन्जियोटेन्सिन एल्डोस्टेरोन सिस्टमले चाहिँ के गर्छ भन्दाखेरि तिम्रो किडनीलाई राम्ररी फङ्सन गराउन हेल्प गर्छ नि त। सो किडनीको राम्ररी फङ्सन त रोकिदियो एसिई एआरबीले, जसले गर्दाखेरि के गर्ने भयो, पोट्यासियम बढ्ने भयो। सो रिस्क फ्याक्टर भनेको युरिन आउटपुट घटिरहेछ पेसेन्टको, कुनै पनि किडनी डिजिज भयो अथवा ड्रग्समै एसिई इन्हिबिटर, एआरबी इन्हिबिटर चाहिँ इम्पोर्टेन्ट कुरा हो। अब ट्रिटमेन्ट कसरी गर्ने? सुरुमा त के भइरहेछ, एरिथमिया भइरहेछ नि त। सो एरिथमियालाई ट्रिट गर्नको लागि you give calcium gluconate IV, calcium gluconate IV दियो। त्यसपछि पोटासियमलाई ठिक ठाउँमा ल्याऊ। पोटासियमलाई ठिक ठाउँमा ल्याउनको लागि तिमीले इन्सुलिन दिन सक्छौ। Insulin is the fastest way to treat the hyperkalemia. Very very important question. हाइपरक्यालेमियाको first step is always calcium gluconate. Calcium ग्लुकोनेटले एरिथमियालाई ठिक पार्छ। एरिथमिया, भेन्ट्रिकुलर एरिथमिया रोक्नको लागि हामीले first thing we need to give is calcium gluconate. तर fastest way to decrease hyperkalemia भनेको इन्सुलिन हो। तर इन्सुलिनसँग हाइपोग्लाइसिमिया हुनसक्छ, त्यही भएर we also give dextrose with it. अर्को साल्ब्युटामोल नेबुलाइजेसन। फार्माकोलोजीमा दुईवटा मात्र ड्रग छ जसले चाहिँ पोटासियमलाई सेलभित्र ठेल्छ। These two drugs are एउटा इन्सुलिन, अर्को साल्ब्युटामोल। सो नेबुलाइजेसन दिने साल्ब्युटामोलको। अर्को फ्युरोसेमाइड। फ्युरोसेमाइड किन दिने भन्दाखेरि फ्युरोसेमाइड भनेको त डायुरेटिक हो। डायुरेटिकले त के गर्छ, किडनीको फङ्सनलाई बढाउँछ भनेपछि पिसाब धेरै फेर्ने भयो, पेसेन्टले पिसाब धेरै फेर्ने भयो भनेपछि त पोटासियम पनि पिसाबसँगै जाने भयो। त्यही भएर इन्जेक्सन अफ the फ्युरोसेमाइड। अर्को potassium binder sodium polystyrene. So this is ECG changes in the hyperkalemia. अर्को हाइपोक्यालिमिया। हाइपोक्यालिमियामा एउटा वेभ देखिन्छ, that is You wave. You wave भनेको चाहिँ के हो भन्दाखेरि किनकि पोट्यासियम छैन, पोट्यासियमको कामै रिपोलराइजेसनमा हेल्प गर्ने हो। रिपोलराइजेसन राम्ररी भएन, रिपोलराइजेसन राम्ररी भएन भनेपछि डिलेड भयो repolarization, delayed repolarization of the papillary मसलले चाहिँ एउटा वेभ देखिन्छ, that is U wave, simple. अर्को एसटी डिप्रेसन हुने भयो, एसटी डिप्रेसन हुने भयो, पी वेभ चाहिँ टल हुने भयो। अघि नै मैले पढाएको थिएँ नि एउटा पी वेभ is टल तर राइट एट्रियम हाइपरट्रोपी भएको छैन, that is pseudo P pulmonale, that is seen in hypokalemia, जुन बेला पोट्यासियमको लेभल 3.3 भन्दा कम हुन्छ। अर्को टी वेभ चाहिँ इन्भर्ट हुन पनि सक्छ, नहुन पनि सक्छ। So T wave tall चाहिँ हाइपरक्यालेमियामा देखिन्छ, तर it is not compulsory कि टी वेभ चाहिँ इन्भर्ट हुनु पऱ्यो हाइपोक्यालेमिया भनेर। सो रिस्क फ्याक्टर भनेको तिम्रो डाइयुरेटिक खाइरहेछौ र डाइयुरेटिकले त तिम्रो पुरै पोट्यासियम त बाहिर फालेको फालै छ, त्यही भएर डाइयुरेटिक खाएको पेसेन्टको रिस्क चाहिँ के हुनसक्छ, हाइपोक्यालेमियाको रिस्क हुनसक्छ। सो ट्रिटमेन्ट भनेको injection of the potassium chloride, simple, hypokalemia. अब अर्को आउँछ च्याम्बर हाइपरट्रोपी। सो च्याम्बर हाइपरट्रोपीमा चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो लेफ्ट भेन्ट्रिकुलर हाइपरट्रोपी हो कि राइट भेन्ट्रिकुलर हाइपरट्रोपी कसरी थाहा पाउने भन्ने कुरा। सो हाइपरट्रोपी थाहा पाउनको लागि चाहिँ हामीले दुईवटा लिड हेर्छौँ, V1 र V5, V1 र V5 हेर्छौँ। सो V1 र V5मा चाहिँ के गर्छौँ भन्दाखेरि V1को एस हेर्छौँ र V5को आर हेर्छौँ। V1 र V1को एस र V5को आर जोड्दाखेरि बक्स क्या बक्स, यो त बक्समा हुन्छ नि त। सो यसको बक्स जोड्यौँ, यसको बक्स जोड्यौँ, यसको बक्स जोड्दाखेरि यदि त्यो बक्स चाहिँ 35भन्दा बढी छ, त्यसको सम चाहिँ 35भन्दा बढी छ भने that is left ventricular hypertrophy. त्यस्तै राइट भेन्ट्रिकुलर हाइपरट्रोपीमा चाहिँ हामीले V1को आर हेर्छौँ, V5को एस हेर्छौँ। V1को आर र V5को एस जोड्दाखेरि 12भन्दा बढी आयो भने that is right ventricular hypertrophy. Simple छ, केही पनि छैन, म्याथमेटिक्स हो। V1को एस हेर्ने, V5को आर हेर्ने, जोड 35भन्दा धेरै छ र लेफ्ट भेन्ट्रिकुलर हाइपरट्रोपी। V1को आर हेर्ने, V5को एस हेर्ने, जोड 35 12भन्दा धेरै छ, right ventricular hypertrophy. Simple छ। च्याम्बर हाइपरट्रोपी हेर्नको लागि हाम्रो ह्याक भनेको यति हो। अर्को बन्डल ब्रान्च ब्लक छ। सो बन्डल ब्रान्च ब्लकमा के हुन्छ? सो बन्डल अफ his थियो, बन्डल अफ हिसले राइट बन्डल ब्रान्च र लेफ्ट बन्डल ब्रान्च थियो, पर्किन्जे फाइबरमा इम्पल्स पठाउँथ्यो। अब राइट बन्डल ब्रान्च भयो भनेपछि, राइट बन्डल ब्रान्च गयो भनेपछि त लेफ्ट बन्डल ब्रान्च हुने मात्र भयो नि त। सो लेफ्ट बन्डल ब्रान्चले यता पहिला सिग्नल पठाउनु पऱ्यो, त्यसपछि यता पठाउनु पऱ्यो। सो लेफ्ट बन्डल ब्रान्चले नै काम गर्ने भयो नि त पुरै। सो लेफ्ट बन्डल ब्रान्चले नै पुरै काम गर्ने भयो भनेपछि त this will take more time, this will take more time भनिसकेपछि त के बढ्ने भयो त? क्युआरएस कम्प्लेक्स त वाइड हुने भयो। सो क्युआरएस त वाइड हुने नै भयो। सो क्युआरएस वाइड ल राइट बन्डल ब्रान्चमा ब्लकमा मात्र हुन्छ त? हुँदैन। लेफ्ट बन्डल ब्रान्चको पनि त सेम स्टोरी त हो नि, लेफ्ट बन्डल ब्रान्चको पनि त सेम स्टोरी हो, फेरि राइटमा जान्छ, त्यसपछि घुमेर आउने भयो। त्यही भएर क्युआरएस त दुइटैमा वाइड हुने भयो। तर इम्पोर्टेन्ट कुरा भनेको राइट बन्डल ब्रान्च छ, ब्लक छ भने V1 र दुइटैमा V1 हेर्छौँ क्या हामीले। सो V1मा चाहिँ एउटा प्याटर्न देखिन्छ। V1मा चाहिँ तिम्रो आरआरएस प्याटर्न भन्ने देखिन्छ क्या। आरआरएस प्याटर्न भनेको त्यसलाई ऱ्याबिट इयर प्याटर्न पनि भनिन्छ। अर्को चाहिँ तिम्रो लेफ्ट बन्डल ब्रान्च ब्लकमा चाहिँ के हुन्छ भन्दाखेरि पी वेभ हुन्छ, पी वेभ पछि भी वेभ आउँछ सिधै, एउटा एउटा भी जस्तो वेभ आउँछ, त्यसलाई भी प्याटर्न भन्छ, जुन चाहिँ लेफ्ट बन्डल ब्रान्च ब्लकमा देखिन्छ। राइट बन्डल ब्रान्च ब्लकमा चाहिँ के हुन्छ भन्दाखेरि पी वेभ आयो, पी वेभ पछि त क्यु वेभ आउँदैन के, क्यु वेभ आउँदैन, आरआरएस भन्ने सानो are, small R RS pattern भन्ने आउँछ। स्मल आरआरएस प्याटर्न भनेपछि राइट बन्डल ब्रान्च ब्लक हुन्छ। भी प्याटर्न आयो भने चाहिँ लेफ्ट बन्डल ब्रान्च ब्लक हुन्छ। सो हामीले चाहिँ राइट बन्डल ब्रान्च ब्लकमा चाहिँ सिधै हामीले यदि राइट बन्डल ब्रान्च छ भने यस्तो दुईवटा स्पाइक देख्छौँ कि ऱ्याबिटको कान जस्तो स्पाइक देख्छौँ। This is RRS pattern. V मात्र देखिरहेछौँ भने भी मात्र देखिरहेछौँ, भी वानमा भी देखिरहेछौँ, V1मा यस्तो देखिरहेछौँ, V1मा हेर भी देखिरहेछौँ, लेफ्ट बन्डल ब्रान्च ब्लक। V1मा दुईवटा यस्तो प्याटर्न देखिरहेछौँ, आरआरएस प्याटर्न भन्छ त्यसलाई, आरआरएस प्याटर्न भन्छ। आरआरएस प्याटर्न भनेको राइट बन्डल ब्रान्च ब्लकमा हो। सिम्पल कुरा हामीले बुझ्नुपर्ने त्यति नै हो। सो यदि यो पेसेन्टमा चाहिँ के हुन्छ भन्दाखेरि बन्डल ब्रान्चको पेसेन्टहरू चाहिँ नर्मल्ली असिम्टोमेटिक हुन्छ। बन्डल ब्रान्च नर्मल मान्छेलाई पनि हुनसक्छ, त्यस्तो सिम्टमै लिएर आउनुपर्छ भन्ने हुँदैन। तर यदि पेसेन्ट सिम्टम लिएर आउन थालिरहेछ भने, सिम्टोमेटिक छ भने patient, we have a therapy known as cardiac resynchronization therapy, जसमा चाहिँ हामीले चाहिँ यो फेरि जो जति पनि समस्या छ हाम्रो यो बन्डल ब्रान्च ब्लकको, त्यसलाई चाहिँ हामीले फेरि बाहिरबाट करेक्ट गर्न खोज्छौँ, that is cardiac resynchronization therapy. यति पढ्यो भने चाहिँ हाम्रो नर्मल इसिजीमा सोध्ने क्वेसनहरू इसिजीमा ट्याकल गर्नुपर्ने कुराहरू, जति पनि एरिथमियाहरू छ, त्यो सबै क्लियर आउट हुन्छ। यति पढ्यो भने अलमोस्ट चाहिँ हामीलाई इसिजीमा युजी लेभलमा चाहिँ केही पनि टेन्सन हुँदैन।